माजिदजी, स्वागत छ तपाईलाई।
धन्यवाद।
मैले तपाईलाई के भनेर सम्बोधन गरौँ? जेनजी नेता, नेता वा अरू केही?
कानुनको विद्यार्थी भनौँ न, जेनजी त म छु नै, त्यो सम्बोधन गर्नै पर्दैन।
अहिले तपाईको मुख्य ध्यान चाहिँ पढाइमा हो, त्यसको मतलब?
पढ्नु पर्यो नि, देश पढ्नु पर्यो, समाज पढ्नु पर्यो, राजनीति पढ्नु पर्यो, संविधान पढ्नु पर्यो।
यो औपचारिक चाहिँ तपाईँ अहिले वकिल
भइसकेको छैन।
ए, वकिलै चाहिँ किन रोज्नुभयो? कानुन चाहिँ किन रोज्नुभयो?
कानुन यसको पछाडि मूलत दुईवटा स्टोरी छ, म नर्मली सुनाइरहेको हुँदिनँ। बच्चामा चाहिँ कस्तो हुन्छ भने हाम्रो त्यो फुसको घर भन्छ क्या हाम्रोतिर, त्यो परालले छाएको, त्यसमा चाहिँ हामी एक लहरै सुत्थ्यौँ कि म, बुवा, मम्मी यताउति।
हो,
अनि उहाँले चाहिँ सुताउने बेलामा चाहिँ हामीलाई भन्नुहुन्थ्यो कि के के भयो दिनभरिमा, बच्चा सुत्छ भनेर। अनि मम्मीको चाहिँ मोरङ जिल्ला अदालतमा एउटा केही परेको थियो केही मुद्दा, त्यही जग्गा सम्बन्धी केही थियो।
मुद्दा,
अनि उहाँ तारिख लिन जाँदाखेरि चाहिँ फाँटमा, फाँट हुन्छ नि त्यो अदालतको एउटा कोठा जस्तो, त्यहाँ जाँदाखेरि उहाँले के हेर्नु भएको रहेछ भने एकजना पिछडिएको वर्गको समुदाय जसको खुट्टामा चप्पल पनि थिएन, उसले एउटा कागज बोकेर आयो फाँटमा। यो हेर्दिन न, यो के हो, यो बुझाउन आएको भनेर भन्दाखेरि फाँटवालाले चाहिँ तपाईँको एउटा कागज छैन भन्यो। एउटा कागज झिक्यो, मम्मीले त्यो कुरा हेर्नुभयो, तपाईँको एउटा कागज छैन भन्यो। अनि यो कागजको चाहिँ 500 रुपियाँ पर्छ। आजभन्दा मैले 15 वर्ष अगाडिको कुरा गरिरहेको छु। 500 रुपियाँ पर्छ भन्यो। चप्पल नलगाएको मान्छेले 500 रुपियाँ झिकेर दियो र मम्मीले हेरिरहनु भएको छ, जुन कागज उसले झिकेको थियो त्यो कर्मचारीले त्यही कागज फेरि त्यो फाइलमा राखेर ल भयो तिम्रो काम भनेर भनिदिनु भएछ।
यो तपाईँलाई के लाग्छ, हाम्रो अनेक दुःखहरू छन्, एउटा अभाव हैन, अरू अरू दुःखमध्ये पैसा नहुँदाको अथवा त्यो आर्थिक स्रोत नहुँदाको दुःखले जति पेल्छ, कानुन नबुझ्दाकोले पनि उति धेरै पेल्छ।
बहुत पेल्छ नि, कति कति धेरै हुन्छ भने यो के भनिन्छ भने कानुनको जुन प्रक्रियाहरू हुन्छ नि, त्यो कानुनको प्रक्रिया चाहिँ अब मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने कानुनको प्रक्रिया चाहिँ गरिब मान्छेलाई चाहिँ प्रक्रियामा अल्झाएर त्यो बिचमा चाहिँ हुने खाने वर्गहरूले चाहिँ त्यो प्रक्रियाको उपभोग गरेर सम्पत्ति वा स्रोत साधनलाई कब्जा गर्नका लागि त्यो बनेको हुन्छ भन्छ कि। त्यो केही हदसम्म हो पनि। किन भन्दा तपाईँले चाहिँ एउटा जो मान्छे राज्य स्रोत संस्थामा चाहिँ कहीँ पहुँचै छैन उसलाई चाहिँ राज्यबाट कुनै एउटा सुविधा चाहियो, मानिलिउँ कुनै एउटा भत्ता चाहियो, कुनै एउटा सामाजिक सुरक्षाको कार्यक्रम चाहियो, ऊ क्लेम गर्न जान्छ। क्लेम गर्न जाने बित्तिकै उसलाई के भनेर अल्झाइन्छ भने तिमी प्यान कार्ड लिएर आऊ भनेर अल्झाइन्छ। अनि प्यान कार्ड लिनका लागि ऊ कुदेर जानु पर्यो जुन एउटा कार्यालय, जुन कार्यालय ऊबाट 10-15 किलोमिटर टाढा छ। प्यान बनाउन जाँदाखेरि त्यहाँ पनि उसले 3-4 दिन आफ्नो समय खेर फाल्नुपर्छ क्या। आज त बिस्तारै त्यो रिफर्म हुँदै गइरहेछ, हामीले देखिरहेका छौँ, त्यसलाई डिजिटाइज गर्ने कुराहरू भइरहेको छ, वन डोर पोलिसी ल्याउने कुरा भइरहेको छ, इन्टिग्रेटेड डेटा भन्ने कुरा भइरहेको छ। तर अहिलेसम्मको राज्य व्यवस्थामा चाहिँ कानुन नबुझ्नु र खास गरी कानुनको प्रक्रिया नबुझ्नु ले धेरै मान्छेले दुःख पाउँछन्।
यो सामान्य कुरा हैन, राज्य सत्ता अथवा सरकार चाहिँ कसलाई चाहिन्छ भने जसको शक्ति छैन त्यसलाई सरकार चाहिने हो नि त।
हो।
तर हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि जोसँग शक्ति छ त्यसकै मात्र सरकार हो, जोसँग केही छैन सरकार पनि छैन।
त्यसकै मात्रै छैन त।
कानुन पनि त्यस्तै त हो।
त्यो कुरा एक्सेप्ट गर्नुपर्छ।
केही नहुनेको कानुन हुने अथवा तपाईँ जस्तो अहिले यो कालो कोट लाएर आउनु भएको छ, यो प्रेम पनि देखिन्छ, त्यो हुने दिन अथवा त्यो व्यवस्था गर्न चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ? तपाईँ चाहिँ युवा यो कानुनको क्षेत्रको विद्यार्थीको हिसाबले?
होइन, मूलत त एउटै कुरा हो, बीआर अम्बेडकरले हामीलाई 1950sमै सिकाएर जानुभएको छ, पिछडिएको र वञ्चित समुदायसँग लड्ने बाहेक अरू कुनै अप्सन नै छैन, अरू उपाय नै छैन। तपाईँलाई कसैले दया माया गरेर तपाईँलाई दिँदैन क्या। जस्तै म इक्जाम्पल दिन्छु तपाईँलाई, मुस्लिम समुदायको इक्जाम्पल दिन्छु। मैले यो भनेर चाहिँ मुस्लिमलाई देऊ भनेर भने होइन, संविधानले नै भन्छ देऊ भन्छ क्या। संविधानको धारा 42ले भन्छ मुस्लिम एउटा क्लस्टर हो, त्यसलाई देऊ। तपाईँ सम्माननीय पद हेर्नुहोस्, एउटा भेट्नुहुन्न, एउटा मुस्लिमको चर्चा पनि हुँदैन क्या, कि रेसमै छैन क्या मुस्लिम समुदाय। र मुस्लिम समुदायको कुरा छोड्नुहोस्, मुस्लिम महिलालाई त प्रायोरिटी दिनुपर्ने हो नि। जुन आक्षेप लाग्ने गर्छ कि मुस्लिम महिलाहरू पिछडिएका छन्, त्यो कुरा रियालिटी पनि हो। मुस्लिम महिला प्रायोरिटीमा पनि छैन, प्रायोरिटीको कुरा छोड्नुहोस्, लिस्टमै छैन। तपाईँ माननीय मध्येको जुन प्रमुख पदहरू छ, प्रमुख पदहरू त छ नि मर्यादा क्रममा, तपाईँ मर्यादा क्रम, राज्यको मर्यादा क्रमको तपाईँले 20 नम्बरसम्मको मर्यादामा पनि हेर्नुहुन्छ भने तपाईँले एउटा मुस्लिमलाई देख्नुहुन्न। किन देख्नुहुन्न भने यो समुदाय शिक्षाको दृष्टिकोणले शैक्षिक संस्थामा उसको पहुँचै छैन। तपाईँ मेरिट डिटर्मिनेसन गर्ने ठाउँमा नगएसम्म, योग्यता भनेको यो हो भन्ने कुरा आफैले डिटरमाइन गर्ने ठाउँमा नगएसम्म यही योग्यता प्रणालीभित्र लडेर जानुपर्छ। त्यो योग्यता प्रणालीभित्र पनि मुस्लिम छिरिसकेको अवस्था छैन। राज्यले मुस्लिमको बारेमा अन्तिम जुन डेटा निकालेको छ नि, अन्तिम डेटा त्यो 2014मा हो। सन् 2014मा नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्ट भन्ने छ, नेसनल प्लानिङ कमिसनले र युएनडिपीले मिलेर निकालेको छ। त्यसको पेज नम्बर 96मा चाहिँ तपाईँले हेर्नुहुन्छ भने मुस्लिमको स्थिति स्पष्ट छ क्या। एउटा एभरेज दलित समुदायको जुन एभरेज एसडिआई छ, हामीले त के बुझ्छौँ भने दलित समुदायको स्थिति सबभन्दा खराब छ भनेर बुझ्छौँ नि त। जहाँ हाम्रो एभरेज एसडिआई 5.5 भन्दा माथि छ भने त्यहाँ दलितको एसडिआई चाहिँ 4 दशमलव समथिङ छ, 4.34, 0.34 छ, 434 छ, 0.434 छ। तर मुस्लिमको एसडिआई भनेको 0.422 छ, दलितभन्दा पनि तल छ। तर प्रायोरिटिज सेट गर्ने कुरामा हेर्नुहुन्छ भने कहीँ पनि तपाईँले पाउनुहुन्न। त्यो नपाउनुको कारण के हो भने न तपाईँ कहिले लड्नुभयो, न तपाईँ त्यहाँ कहिले भेट्न जानुभयो, र पोलिसिजहरू राज्यको यस्तो छ कि एउटा मुस्लिम महिला आफ्नो त्यो समुदायभित्र पनि स्ट्रगल छ, समुदायभित्रै पनि लड्नुपर्ने अवस्था छ। तर त्यो लड्नका लागि त राज्यले स्पेस त बनाइदिनु पर्यो नि त।
लड्ने कुरा गर्नुभयो, अब म त्यहीँनिर आउँछु।
ठ्याक्कै।
तपाईँहरू लड्ने कुरा गरिराख्दा तपाईँहरूको अस्ति भदौ 23मा, भदौ 23 अघिसम्म चाहिँ मैले तपाईँलाई चिन्दिनँ थिएँ र म जस्तै धेरै मान्छेहरूले तपाईँलाई चिन्दैन थियो। त्यो भदौ 23को तपाईँहरूको अब त्यसलाई के भन्नुहुन्छ, लडाइँ भन्नुहुन्छ, विद्रोह भन्नुहुन्छ, आन्दोलन भन्नुहुन्छ, त्यसले तपाईँहरूलाई चिन्ने, तपाईँहरूको आवाज सुनिने चाहिँ बनायो। त्यसमा चिनिएका धेरै अनुहारहरू अहिले कोही मन्त्री हुनुहुन्छ, कोही सांसद हुनुहुन्छ, कोही केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, कोही राजदूत हुनुहोला, हुँदै हुनुहोला। भनेको त्यो 23कोले चाहिँ त्यसरी चाहिँ अनुहार मात्रै स्थापित गरेन कि उसलाई ओहदाहरू पनि। तपाईँ माननीय त हुनु भएन, हुनुहुन्न, मन्त्री पनि हुनुहुन्न। तपाईँ खास तपाईँहरूको विद्रोहपछि भएको चुनावको, तपाईँहरूको सफलतापछि भएको चुनाव, तपाईँ चाहिँ के बन्ने लाइनमा हुनुहुन्छ? अब हाम्रो कुरा त्यहाँदेखि सुरु गरौँ।
म त अहिले तत्कालका लागि एउटा फुल टाइम विद्यार्थी नै हो। त्यो कुरालाई धेरै लुकाउनु पर्ने, छुपाउनु पर्ने कुरा छैन। मेरो मास्टर्स लेभलको पढाइ अझै पनि बाँकी छ, मास्टर्स लेभलको पढाइ अझै पनि बाँकी छ, ब्याचलर लगभग सकिसक्यो। र सामाजिक न्यायको विषयमा तपाईँ के हुन्छ भने कहिलेकाहीँ राज्य संयन्त्रमा सोझै छिर्यो भने तपाईँको धेरै मुद्दाहरू पछाडि छुट्छन्। जस्तै अहिले संसदभित्र जानुभएको माननीय हेर्नुहोस्, उहाँहरू माननीय हुनुभन्दा अगाडि कुन फराकिलो विचारहरूको साथमा र कुन फराकिलो विद्रोही चेतको साथमा बोल्न सक्ने स्थिति थियो। तर विभिन्न प्रशिक्षण कार्यक्रमहरूको नाउँमा बढी बोलिस् भने राइट टु रिकल पनि हामीसँग छ भनेर ट्याक्क साइजमा ल्याइयो। म चाहिँ तत्कालै त्यो साइजमा जान चाहदिनँ, त्यो घेराभित्र बाँधिन चाहदिनँ, किनकि त्यो घेराभित्र बाँधिने हो भने मैले आज जुन पर्सपेक्टिभबाट कुराहरू उठाइरहेको छु, मलाई चाहिँ जबरजस्ती त्यो पार्टीको नियमले होस्, पार्टीको अनुशासनको कारणले गर्दा होस् वा पार्टीभित्र बाँधिने कुराले होस्, सबै कुराले मलाई बिस्तारै लिमिट गरिदिन्छ र अहिले तत्कालै लिमिट हुने मन छैन।
अब त्यो भदौ 23 को आन्दोलन वा विद्रोह अथवा के भन्नुहुन्छ, यो भदौ 23-24 पछिको यो फागुन 21 ले त्यो सफल भएको हो?
यसो असफल हुनबाट जोगियो भनौँ, सफल हुन बाँकी छ।
असफल चाहिँ के भएको भए हुन्छ?
होइन, यसो किन भन्दा हरेक विद्रोहपछि हरेक जनआन्दोलन, किनकि हामीले सम्झौतामा त जनआन्दोलन लेखेका छौँ नि त, हरेक जनआन्दोलनपछि त्यसलाई स्थापित गर्नका लागि एउटा नयाँ पोलिटिकल म्यान्डेट चाहिन्छ। यदि यो चुनाव नभइदिएको भए र हामी सर्वोच्च अदालतको फैसला नै कुरेर बस्नु परेको स्थिति भएको भए सरकार पो अन्तरिम नागरिक सरकार भयो त। त्यो बिचमा दौरानमा मैले 6 महिनाको ग्यापको कुरा गरिरहेको छु तपाईँलाई। सरकार पो अन्तरिम नागरिक सरकार भयो त, तर सत्ता त उही छ, प्रहरी प्रशासन उही छ, सुरक्षा निकाय उही छ, गुप्तचर निकायहरू उही छ, कर्मचारी तन्त्र उही छ र हामीले मानिआएको कानुनहरू उही छ। त्यो सबैलाई चेन्ज गर्नका लागि नयाँ पोलिटिकल म्यान्डेट चाहिन्छ। अहिले त्यो चुनाव नभइदिएको भए अहिले हामी कसलाई थुन्ने र कसलाई निकाल्ने भन्नमै कम्प्लिट बिजी हुन्थ्यो होला, किनकि जनताले कसैलाई पनि स्पष्ट रूपमा तिमी गएर हाम्रो हकमा शासन सत्ता सञ्चालन गर भनेर त भनिसकेको स्थिति छैन। 23 गतेले च्यालेन्ज गर्यो, च्यालेन्ज गरेर ढाल्यो पनि, तर त्यसलाई लेजिटिमेटली ढाल्नका लागि एउटा इलेक्सन चाहिन्थ्यो। त्यो इलेक्सन भयो, त्यो असफल हुनबाट आन्दोलनलाई रोकियो। अहिले पनि म आफ्नो साथीहरूसँग आशा त गर्न सकियो नि त, किनकि आफूसँगै आन्दोलनमा रहेको थुप्रै साथीहरू संसदमा हुनुहुन्छ। अझै पनि मैले आशा गरिरहेको छु कि हाम्रो 10 बुँदे सम्झौता जुन भएको छ, त्यो 10 बुँदे सम्झौताले इतिहासमा भएका हरेक आन्दोलन र हरेक असफल मागहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। आशा छ, माननीयज्यूहरू जानुभएको छ संसदमा, त्यो 10 बुँदे सम्झौता कम्तीमा पनि सङ्कल्प प्रस्तावको रूपमा टेबल गरेर त्यो पारित गरेर राज्यको लागि मार्गदर्शक सिद्धान्तको रूपमा रहन्छ।
त्यो 10 बुँदे नि
हो
बुँदामा वेबसाइटमा होला कि मान्छेले पढ्न त पढेको होला, तपाईँले एकदम त्यो सारमा भन्नुहुन्छ के छ त्यहाँ?
ठिक छ, सारमा ठिक छ, एकदमै।
एकदमै त्यो हुन्छ नि, कार्यान्वयन गर्नुपर्ने।
एक नम्बरमा त के छ भने घाइतेहरूलाई तत्काल राहत दिनु पर्यो र राहत भनेको त्यो 10,000 वाला त्यो राहत होइन क्या, मिनिङफुल राहत चाहिएको छ। अझै पनि थुप्रै साथीहरू आफ्नै खर्चले ड्रेसिङ खर्च समेत आफैले गरिरहनु परेको छ। थुप्रै साथीहरू घाइते जो हुनुहुन्छ, अहिले पनि कतिजनाको अपरेसन हुन सकेको छैन, एकजनाको खुट्टा काटेर फाल्नुपर्ने स्थिति छ अरे, तर राज्यले उसलाई बेसिक स्वास्थ्य पनि नदेख्दिएको कारणले जसको बलमा यो परिवर्तन आयो उनीहरू अहिले पनि छटपटिरहेको अवस्था छ। शहीद परिवारहरूलाई जे जे भनिएको थियो, शहीद परिवारलाई के भन्यो भने उनीहरूलाई पुनर्स्थापना त गर्ने, तर पुनर्स्थापनाको साथसाथमा स्मृति पनि गर्ने उनीहरूको योगदानको र योभन्दा अगाडिका आन्दोलनहरूको पनि स्मृति गरिराख्ने, स्मृति इन the sense उनीहरूले खोजेका परिवर्तनहरू, एजेन्डाहरू, एक नम्बर। दोस्रो नम्बरमा के भन्यो भने यो समाज त हामीले अहिलेसम्म हिंसामै आधारित समाज बनाउन खोज्यौँ र परिवर्तन पनि हिंसामै आधारित परिवर्तन ल्याउन खोज्यौँ। त्यसले के भइरहेछ भने समाज कन्टिन्युस रूपमा बिस्तारै बिस्तारै हिंसा नर्मलाइज भइरहेको छ र दण्डहीनतालाई चाहिँ मान्छेले नर्मल रूपमा लिइरहेछन्। के जलाउन त जलाइहाल्यो नि, हामीले 100वटा सिंहदरबार बनाउँछौँ भनिरहेछौँ, कहाँबाट आउँछ पैसा? राज्य सञ्चालन गर्न हामीसँग पैसा छ? पैसा छँदै छैन। अनि हरेक पटक जसरी सिंहदरबार जल्यो नि, सिंहदरबार जल्नेलाई आज मानिलिउँ, जलाउनेलाई मानिलिउँ, आज छोडिदिउँ हामीले। भोलि कसैलाई बालेनजीसँग चित्त नबुझ्ला, बालेनको शासन सत्ता मन नपर्ला, भोलि गएर उसले बालेनलाई चाहिँ जनताद्वारा चाहिँ प्रश्न गर्नुको सट्टामा वा इलेक्सन कुर्नुको सट्टामा उसले के भन्छ, 2 वर्ष किन कुर्ने, आजै गएर सिंहदरबार जलाइदिउँ, त्यति भएपछि ढालिहालिन्छ नि। त्यो लङ चेन चल्दै आएको छ। चाहे त्यो 46 पछि के भयो भने पञ्चहरूलाई कारवाही गर्नुपर्ने स्थिति त थियो, तर जुन पञ्चलाई कारवाही गर्नुपर्ने हो त्यही पञ्च काङ्ग्रेस छिर्दिएपछि काङ्ग्रेसले कारवाही गर्ने कहाँबाट? 63 पछिका पनि कारवाही गर्नुपर्ने कतिपय त्यति बेलाको दरबारियाहरू र कतिपय यताका माओवादी पक्षहरू जसले चाहिँ ह्युमन राइटको गम्भीर भायोलेसन गरेका छन्, उनीहरू त्यो 10 बुँदे पछिको परिवर्तित स्थितिमा शान्ति सम्झौतापछि एकअर्कासँग बार्गेनिङमा बिजी भए, त्यहाँ पनि केही भएन। 72को बिचमा पनि ट्रान्जिसन देख्यौँ, त्यहाँ पनि केही भएन। र हिजोका भ्रष्टहरूले र हिजोका अपराधीहरूले आजको नयाँ मुखौटा ओढेर आइरहँदाखेरि हामीले त्यसलाई छोड्नु हुँदैन। त्यही भएर 23लाई पनि कारवाही गर्नु पर्यो, 24लाई पनि कारवाही गर्नु पर्यो र 23को लागि पनि मेरो विचारमा त्यो प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन पर्याप्त छैन। भएको भए अहिले केपी ओली छुट्नु हुँदैन थियो होला।
म अलिकति 23लाई कुरा गरौँ, त्यसपछि 24मा जाउँ न त।
ल ठिक छ, हुन्छ, यो दोस्रो बुँदा हो।
ल तपाईँले भन्नुभयो दोस्रो बुँदा 23मा चाहिँ तपाईँहरूको माग त पुरा भयो त होइन र? प्रधानमन्त्रीलाई चाहिँ पक्रिनुपर्छ भन्ने थियो, तात्कालीन प्रधानमन्त्रीलाई, तात्कालीन नेतृत्वकर्तालाई, गृहमन्त्रीलाई सरकारले त पक्रियो त
होइन। त्यसो भए
अब अदालतलाई चाहिँ यसलाई पूर्वपक्षमा हाल, जेल हाल भन्न त सरकारले मिलेन नि त।
होइन नि, त्यो
के थियो गर्नुपर्ने चाहिँ के हो भन्नु त?
बुँदा नम्बर 2 मा चाहिँ के छ भने 2 र 3 मा तपाईँ हेर्नुहुन्छ भने हामीले के भन्यो भने अब कहिले पनि कुनै पनि नागरिकको छोराछोरीको विरुद्धमा आन्दोलन गरेकै भरमा चाहिँ गोली चलेर मार्ने स्थिति चाहिँ हुनु हुँदैन।
दुईमा
मैले के भनेको छु भने कहिलेकाहीँ दङ्गालाई नियन्त्रण गर्नका लागि गोली चलाउनु पर्ने अन्तिम स्टेजको रूपमा स्थिति आउन सक्छ, तर मार्ने गरी गोली चल्नु भएन। छातीमा टाकेर, टाउकोमा टाकेर गोली चलाउनु भएन वा भिड नियन्त्रण गर्दाखेरि।
मलाई तपाईँले नि थ्योरिटिकल कुरा होइन कि यो बताउनुहोस् न, 23 के गर्यो भने 23 माथि, तपाईँहरूको आन्दोलनमाथि, तपाईँको मरेको साथीहरूमाथि होइन, शहीदहरूमाथि न्याय हुन्छ, के गर्नु पर्यो कि?
म प्र्याक्टिकल कुरा नै गरिरहेको छु। त्यसका लागि मैले थ्योरिटिकल होइन, प्र्याक्टिकल कुरा गरेको छु। नयाँ प्रहरी ऐन ल्याउनुपर्छ र नयाँ प्रहरी ऐनले आजको नेपालको संविधानको धारा 16 देखि 46 सम्म र राज्यको निर्देशक सिद्धान्तमा पनि राज्यको सामाजिक के भन्छ रूपान्तरणको जुन कुरा गरिएको छ नि, त्यसलाई स्पिरिटमा उतार्ने गरी नयाँ प्रहरी ऐन बन्नुपर्छ। एक त्यो किसिमको तालिम दिनुपर्छ।
अब यो कारबाहीको हिसाब, त्यो नेतृत्वकर्ताको कारबाहीको हिसाबले चाहिँ के गर्नु पर्यो?
होइन, नेतृत्वकर्ताको कारबाहीको हिसाबले त अब यो मैले भन्दा पनि सरकारी वकिलज्यूको टेबलमा गइसकेको छ फाइल। सरकारी वकिलज्यूले कानुन बमोजिम अब मुद्दा चलाउने निर्णय गर्नु पर्यो, प्रहरीले प्रतिवेदन पठाउनु पर्यो, यसलाई यो दफा बमोजिम कारबाही गरौँ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राज्यको मूल नेतृत्वमा बसेर उहाँले आदेश दिएको कारणले गर्दाखेरि जनताको छोराछोरी मरे, त्यो भनेको ह्युमन राइट्सको भायोलेसन हो।
यहाँनिर अलिकति तपाईँले प्रश्न पार्नुहोस् त, अहिले यो जब अस्तिको सर्वोच्च अदालतको चाहिँ यो फैसला भनौँ न होइन, त्यो पछि चाहिँ दुई खालको चाहिँ भर्टिक छ क्या।
अच्छा,
तत्कालीन सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री अथवा गृहमन्त्रीको नजिकको चाहिँ उहाँलाई समर्थन गर्नेहरूले चाहिँ के लेखिरहेछ भने, देख्यौ त प्रतिशोध रहेछ नि त।
होइन, त्यो होइन,
होइन, मैले भनेको प्रतिशोध रहेछ नि त, हाम्रो नेतालाई त छोड्यो नि त अदालतले।
होइन त अब त्यो यस्तो
त्यो उनीहरूको त्यो एउटा तर्क त्यो छ। अर्को तर्क चाहिँ के छ भने होइन, अदालतले छोडेको भनेको होइन, यहाँ थुन्दैछ भन्छ। यसलाई एकदम प्रश्न पार्नु।
होइन, यसो सर्वोच्चले के भनिदियो भने नि, अहिलेको हाम्रो संविधानले चाहिँ नागरिकको स्वतन्त्रतालाई धेरै प्रायोरिटाइज गर्छ क्या। हाम्रो संविधानले के भन्छ भने थुन्न मात्रको लागि नथुन। र हाम्रो संविधानले अर्को के परिकल्पना गर्छ भने नागरिकको अभिव्यक्ति स्वतन्त्रता वा नागरिकको स्वतन्त्रता त्यति हदसम्म मात्र कर्टेल गर्न सकिन्छ जति हदसम्म अदालतको अब्जर्भेसनमा अनुमति हुन्छ। के भने होला यो जस्तो हुन्छ, होइन त?
कुनै पनि मान्छेलाई पक्राउ पर्ने बित्तिकै 24 घन्टाभित्रमा न्यायाधीशको अगाडि पेश गर्नुपर्छ। हेर्नुहोस् श्रीमान, यो यो कारण छ, यो मान्छेले यो यो अपराध गरेको छ, यो यो अपराधको यो यो अनुसन्धान गर्न बाँकी छ, त्यही भएर यसलाई पक्राउ गरिएको हो, म्याद थप गर्ने अनुमति पाऊँ भन्छ। पहिला त पक्राउ गरेको ठिक हो कि होइन भनेर न्यायाधीशले जाँच्छ र न्यायाधीशलाई जाँच्ने अधिकार नदिने हो भने भोलि तपाईँलाई यहाँबाट पक्राउ गरेर लगला, मलाई यहाँबाट पक्राउ गरेर लगला, चुप लागेर जेलमा बस्ने, म त निर्दोष छु नि हजुर, मलाई त प्रहरीले यत्तिको समातेर ल्यायो भनेर बस्ने। त्यसका लागि संविधानले के गर्यो भने डिफेन्स मेकानिजमहरू दियो। नागरिकको कुनै पनि स्वतन्त्रता यदि हरण गरिन्छ भने त्यो हरणको विरुद्धमा न्यायाधीशले यो मिलेको छ कि छैन, कानुन बमोजिम छ कि छैन भनेर जाँच्नुहुन्छ। एउटा त्यो भयो। त्यसपछि संविधानले के भन्यो भने तिमीले 25 दिनसम्म अनुसन्धानको लागि थुन्न त पायौ, तर सिद्धान्त के हो, त्यसको मूल मर्म के हो भने जति आवश्यक हुन्छ नि मुद्दा अनुसन्धान गर्नका लागि त्यति मात्रै थुन भन्छ। त्यो भनेको पनि के होला भन्ने जस्तो हुन्छ। जस्तै अनुसन्धान गर्नका लागि 4-5 वटा कुरा पुरा गर्नु पर्यो, हैन त? 25 दिनको टाइम मलाई दियो कानुनले, तर मैले मानिलिउँ यो 4 वटा कुरा 15 दिनभित्रै पुरा गरेँ। जस्तै केपी ओलीजीको बयान भइहाल्यो, उहाँहरूको विरुद्धमा बुझ्नुपर्ने प्रमाण बुझिहाल्यो। अब बाँकी अनुसन्धान गर्नका लागि केही छैन भने तिमी अब बाँकी रहेको 10 दिन चाहिँ झुलाएर बस्न पाउँदैनौ। त्यसलाई कि त अदालतमा पेश गर, कि त अदालतमा पेश गर, अदालतमा पेश गर्न सक्दैनौ भने छोड। हाम्रो नेपाली समाजमा एउटा समस्या के भइदियो भने, अब यसमा फेरि मैले यो पनि भनिरहेको छु, यो हाम्रो गल्ती हो, तपाईँको गल्ती हो, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतले जुन 37 वर्षदेखि र त्योभन्दा अगाडि पञ्चायतले चलाएर आयो नि, त्यसको गल्ती हो। हामीलाई अहिले पनि के लाग्छ भने कोही मान्छेमाथि आरोप लाग्यो भन्दैमा ऊ दोषी हो, यदि त्यो मान्छे मलाई मन परेको छैन भने। र कुनै मान्छे मलाई मन परेको छ भने त्यो माथि जतिसुकै गम्भीर आरोप लागेको होस्, त्यो मान्छे निर्दोष हो। हामीले यो पनि बुझ्दैनौँ कि सजाय गर्ने काम गृहमन्त्रीको होइन, सजाय गर्ने काम प्रहरीको पनि होइन। उसको काम केवल र केवल सजायको लागि, सजाय गर्न मिल्छ कि मिल्दैन भनेर अनुसन्धान गरेर मिल्ने रहेछ भने अदालतमा गएर निवेदन गर्ने हो, सजाय गर्न मिल्छ।
यहाँनिर क्या मैले अहिले तपाईँले जे भनिरहनु भएको छ, तपाईँले वकिलको रूपमा अलिक बढी भनिरहनु भएको छ, मैले तपाईँलाई अहिले सोध्न खोजेको आन्दोलनकारीको हिसाबले त्यो 23 गतेको एउटा आन्दोलनको अगुवाको हिसाबले म तपाईँलाई के सोध्दैछु भन्दाखेरि, यदि अब त सरकारी वकिलले होइन त्यो बेलाको प्रधानमन्त्रीलाई वा गृहमन्त्रीलाई वा नेतृत्वकर्ताहरूलाई चाहिँ उनीहरूले आदेश दिएको होइन है, उनीहरूलाई यो मुद्दा चलाउनु हुँदैन, मुद्दा लानु हुँदैन भनेर निर्णय गर्यो भने तपाईँहरू मान्नुहुन्छ?
होइन,
मैले फेरि तपाईँलाई वकिललाई सोधेको होइन, आन्दोलनकारीलाई सोधेको।
होइन, आन्दोलनकारीलाई भनेको हो। यदि मानिलिउँ त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो भयो भने त्यसपछि हामी यस्तो कानुनी परिमार्जनको लागि चाहिँ आवाज उठाउँछौँ।
भयो भने के हुन्छ?
किन भन्दा हामीले त संविधान र कानुनलाई मानेर जाने भनेर त पहिल्यै भनिसकेका छौँ नि त। मसँग त्यो आइडियलिस्ट आन्दोलनकारीको कुरा गर्नुहुन्छ भने आइडियलिस्ट आन्दोलनकारीहरू लास्टमा गएर डिप्रेस्ड हुन्छन्। म त्यो डिप्रेसनमा मेरो पुस्तालाई लान चाहन्न। मेरो पुस्तालाई म प्र्याक्टिकल लान चाहिरहेको छु क्या। जुन कुरा पोसिबल छ त्यो कुरा भन्ने हो। हिजोको दिनमा संविधान फाल्न सकिन्छ भनिरहेको थियो नि त। त्यति बेला संविधान फाल्न सकिँदैन, जोगाउनुपर्छ, जोगायो भने राम्रो हुन्छ भन्दा तथा नाम गाली खाइएकै हो। त्यति बेला पनि त रियल जेन्जी होइन, त झोले जेन्जी होस् भनेकै हो, त संविधानको झोले होस् भनेकै हो। तर त्यो भन्दैमा बोल्न छोड्नु भएन। आज पनि मान्छेहरूले के भनिरहेछ भने केपी ओलीलाई थुन्ने हो, कारवाही गर्ने हो, तर मेरो विचारमा केपी ओलीलाई यो मुद्दामा भन्दा पनि गृहबन्धु त्रि स्टेटमा थुन्नु पर्यो, जुन कजको लागि खासमा 23 गते हामीहरू बाहिर आएका थियौँ भ्रष्टाचारको मुद्दामा। यो मुद्दामा थुन्न सकिँदैन भने गिरिबन्धु टी स्टेट खोल्नु पर्यो। अन्य भ्रष्टाचारका मुद्दाहरू होला, होइन, थुन्नु।
थुन्न चाहिँ जसरी पनि थुन्नु पर्यो
मैले त हामीले त के भनिरहेको छौँ भने, म यसमा जिम्मेवारीको साथमा भनिरहेको छु, बुँदा नम्बर 2 तपाईँले पढ्नुभयो भने त्यसको उद्देश्य के छ भने, मलेट घटनापछि केपी ओलीजीले के भन्नुभएको थियो? मलेट घटनामा निर्दोष मधेसीहरूलाई मारिसकेपछि दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन। यही केपी ओली नेतृत्वको सरकार हो। हुन त 2081 चैत 15 गतेको राजाबान्दी आन्दोलनमा राज्यद्वारा त नियोजित रूपमा दमनको प्रयास भएको हो नि, त्यहाँ पनि उसको मनोबल बढेर गयो। तपाईँले त्यो कोरियावाला जुन इन्ट्रान्सवाला जुन आन्दोलन थियो त्यहाँ पनि नागरिक मर्यो, त्यहाँ पनि हामी चुप लागेर बस्यौँ। थारूहट आन्दोलनमा टिकापुर काण्ड राज्यले नै गराएको हो भन्ने कुरा बाहिर छ, तर लाल आयोगको प्रतिवेदन अझै पनि लुकाएर हामी बसिरहेका छौँ। अल्दो सरकार चेन्ज भइसक्यो। हरेक पटक राज्यले नागरिक मारिराख्ने र त्यो मारिएको कारण के हो भनेर हामीले खोज्दै नखोज्ने। हाम्रो प्रहरी ऐनमा समस्या छ, हाम्रो स्थानीय प्रशासन ऐनमा समस्या छ, हाम्रो गृहमन्त्रीले चाहिँ आदेश दिएकै भरमा गोली चल्छ, हाम्रो सिडिओ साहबहरूले चाहिँ गोली चलाउनु पर्ने स्थिति छ कि छैन खासमा मूल्याङ्कन गर्दैन। आन्दोलनमा 50,000 आउनेवाला छ कि 5,000 आउनेवाला छ हाम्रो इन्टेलिजेन्सले हेर्दैन। यो सबैको सुधारको बारेमा हामीले कुरा गरे हो नि। एउटा व्यक्तिलाई थुनिदियो, मानिलिउँ एउटा व्यक्तिलाई थुनिदियो, राजा ज्ञानेन्द्रलाई त नागरिकको स्वतन्त्रता हरण गर्यो भनेर फालेकै हो नि। तर त्यही कानुनलाई राजा ज्ञानेन्द्रलाई फाले पनि राजा ज्ञानेन्द्रले नै कन्टिन्यू गरेको कानुनलाई फेरि कन्टिन्यू गरेर आइयो, आज फेरि नागरिक मरिरहेका छन्। स्ट्रक्चरल चेन्जहरू चाहियो।
मैले बुझेँ, 23को तपाईँले मजाले बुझाइसक्नुभयो होइन। अब 24को चाहिँ कसैले जिम्मेवार, 24को फेरि कस्तो छ भन्दाखेरि 24मा जलाउनेहरू मैले त्यो प्रहरीको रेकर्ड हेर्दा पनि धेरै 500-700 युवाहरू पूर्वपक्षमा गएको छ होइन त। धेरैलाई मुद्दा छ, के भन्छ धरौटीमा छोडिएको छ, अदालत धाइराखेको छ। करिब 1500-1600 तपाईँका साथीहरू त्यो जलाएको मामलामा चाहिँ मुद्दा, पूर्वपक्ष, धरौटी यो कानुनी प्रक्रिया चलिरहेछ। तर यहाँनिर त्यो 23मा ढुङ्गा हान्ने, गोली चलाउने जस्तै उनीहरू भए, उनीहरूलाई मुद्दा गए। केपी ओलीलाई जसरी जिम्मेवार बनायो त्यो 24को चाहिँ कोही एकजना नेताले अथवा कुनै समूहले जिम्मा लिनुपर्छ कि पर्दैन, वा तपाईँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन?
पहिला पहिला एउटा कुरा क्लियर गरौँ। 23 गतेको जिम्मेवार केवल केपी ओली र केवल रमेश लेखकलाई दियो भने यो हाम्रो आन्दोलनमाथि योभन्दा ठुलो अन्याय हुँदैन। केपी ओली रमेश लेखकलाई मुद्दा चलाउने, तर फेरि दोहोरिन सक्ने सम्भावनालाई बाँकी राखेर प्रहरी प्रमुखलाई केही नगर्ने हो, सिडिओलाई केही नगर्ने हो। त्यति बेलाको इन्टेलिजेन्स हेर्ने मान्छेलाई केपी ओली नेग्लिजेन्समा मुद्दा चलिरहेछ होइन, लापरवाहीमा मुद्दा चल्या हो नि। आदेश दिएको भनेर त मुद्दा चलाउनु भएको छैन, लापरवाही गर्यो, गोली चलाउनबाट रोक्नु पर्थ्यो, रोकेन भनेर सिफारिस भएको छ। तपाईँले त्यो प्रतिवेदन पढ्नुभयो भने इन्टेलिजेन्सले लापरवाही गरेको छैन, खै त हाम्रो इन्टेलिजेन्स? अनि एभरेस्ट होटल अगाडि ब्यारिकेड लाउने कुरामा त्यहाँ लापरवाही भएको छैन। जो जोले केपी ओलीको अन्डरमा रहेर लापरवाही गरेको छ सबैलाई कारवाही हुनुपर्छ हामीले भनिरहेका छौँ। केवल टाउकोलाई कारवाही गर्ने हो तर सिस्टम जस्ताको त्यस्तै राख्ने हो भने फेरि रिपिट हुन्छ त्यो कुरा।
यो कुरा यो बुझ्यो,
एउटा यो भयो, एउटा यो भयो। अब 24तिर आउँ। 24 एउटा फ्याक्टरले मात्र भएको होइन। एउटा कुरा त के एक्सेप्ट गरौँ भने 23को फ्रस्ट्रेसन थियो। 23को फ्रस्ट्रेसन भइसकेपछि मान्छेले, जनताले केपी ओलीलाई 24 गते खोज्न निस्केकै हो। सामान्य भाषामा भन्ने हो भने केपी ओलीलाई थुतेर निकालेर घिसार्नका लागि 24 गते निस्केका हुन्। तर केपी ओलीलाई खोज्न निस्केको भिडलाई, केपी ओलीलाई खोज्न निस्केको आक्रोशित भिडलाई कसैले सिंहदरबारतिर मोड्यो, कसैले सर्वोच्च अदालततिर मोड्यो, कसैले नक्खु कारागारतिर मोड्यो। त्यो मोड्ने व्यक्तिहरू फेला पार्नु पर्यो। आजै एउटा भिडियो भाइरल भइरहेछ बिहानदेखि,
We did it.
We did it. प्राउडको साथमा आफ्नो देशको राज्य संरचना सबै जलाएर त्यो भिडियोमा हेर्नुहुन्छ भने we did it, we did it भन्ने बित्तिकै ठुलो आगोको लप्टो आएको छ क्या सिंहदरबारको बाहिरको त्योमा। अब यो अनुसन्धानको विषय हो, अनुसन्धानको विषयमा म भन्दिनँ, सरकारले अनुसन्धान गर्ने भनेको छ। तर हुनु के पर्छ भने जो जो गम्भीर प्रकृतिको अपराधी हो, हामीले बुँदा नम्बर 2, 3 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ लेखाएका छौँ, दुईवटा एलिमेन्ट खोजेका छौँ हामीले, त्यसमा कारवाही गरौँ तर यो दुईवटा थ्रेसहोल्ड पुग्छ भने गरौँ भनेका छौँ। एउटा कुरा त नियोजित हुनु पर्यो, पूर्व तयारी हुनु पर्यो क्या त्यसको लागि, र पूर्व तयारी भएको छ सर। पूर्व तयारी
24 नियोजित हो कि होइन भन्नुहोस् त?
हो।
को त्यो, त्यसको को नाइके?
त्यो त अनुसन्धानबाट आउनु पर्यो नि। माजिद अन्सारी राज्य होइन नि, माजिद अन्सारी त्यो अनुसन्धान प्रतिवेदनको संयोजक होइन नि।
त्यो त तपाईँहरू होला नि, नेताहरू तपाईँहरू हो अनि होइन र?
ए हो, त्यसो भएको भए त नाइके म भइदिएको भए वा उपार्जन चामलिङ भइदिएको भए वा रिजन राणा मगर भइदिएको भए वा अन्य कोही भइदिएको भए त सेनासँग वार्तामा त हामी जानुपर्ने हो, हामीलाई त खोजिएन, खोजिएन नि त। हो, त्यही भएर एउटा कुरा चाहिँ के बुझ्यो भने, तर जो जसलाई खोजियो उनीहरू अपराधी हुन् भन्न खोजे होइन। फेरि यो सानो क्लिप काटेर यो सानो क्लिपले चाहिँ मलाई धेरै बिताएको छ। भन्न खोजेको कुरा चाहिँ के हो भने, त्यो 23 गते पनि हाम्रो आन्दोलन सामान्य रूपमा गइरहेको छैन, हाम्रो आन्दोलनमा नचाहिएको व्यक्तिहरू पनि आयो, साथीहरू हामी फर्किन्छौँ भनेर आन्दोलन फिर्ता लिइएको छ। एक 24 गते सिंहदरबार अगाडि मानव चेन बनाएर रोक्न खोजिएको छ।
म तपाईँलाई यहाँ यो विषयमा चाहिँ रोक्छु। यो बहस गरेँ भने चाहिँ हामी एक दिनमा होइन एक वर्षमा सकिन्न नि त, यति धेरै यो हुन्छ।
ल ल, म यसलाई कन्क्लुड गरिहाल्छु। हामीले भन्यौँ एउटा एलिमेन्ट नियोजित हुनु पर्यो, तयारी हेर्नु पर्यो, किनकि 23 गते त्यसले ढुङ्गा बोकेर म केपी ओलीलाई ढुङ्गा हान्छु भन्नु स्वाभाविक नागरिक फ्रस्ट्रेसन हो, स्वाभाविक फ्रस्ट्रेसन हो, जो पनि फ्रस्ट्रेटेड हुन्छ त्यसरी। आफ्नो नजिकैको साथी ढलिरहँदा, आफ्नो उमेरको साथी ढलिरहँदाखेरि जो पनि रिसाउनु स्वाभाविक हो। तर पेट्रोल बोकेर म जलाउन जान्छु भन्यो भने त्यो स्वाभाविक फ्रस्ट्रेसन चाहिँ होइन, त्यो नागरिक आन्दोलनको त्यो चरित्र होइन।
मैले यहीँनिर तपाईँलाई यो विषयमा चाहिँ कन्क्लुड गर्न लागेको के, यो चुनावमा चाहिँ एक हिसाबले जनमत सङ्ग्रह जस्तो भनेको थियो कि त्यो बेलाको नेतृत्व गर्ने नेकपा एमाले, त्यो बेलाको सरकारको नेतृत्व गर्ने उसको अध्यक्ष केपी शर्मा ओली, त्यो घोषणापत्रमा चाहिँ के थियो भन्दाखेरि यो जनमत सङ्ग्रह हो, देश बनाउने र जलाउने,
ठिक छ, जलाउने।
22, के अरे 23 र 24 षड्यन्त्र हो। अर्थात् के अरे 24लाई निम्ताउनको लागि 23मा पनि योजनाबद्ध काम गरिएको हो भन्ने थियो।
ठिक छ भन्नु,
अझ यो चाहिँ कोड अनकोट हाम्रो होइन कि अदृश्य शक्ति अथवा विदेशीहरूको षड्यन्त्र थियो, त्यसलाई 23 गते पनि प्रयोग गर्यो र 24मा पनि प्रयोग गर्यो भन्ने थियो। शपथ नै खुवाएको कता कता दृश्यहरू पनि देखेको थियौँ। र तपाईँहरूलाई एक हिसाबले भाषा मिलाएर टेरोरिस्ट भनेको थियो।
ठिक छ।
त्यो षड्यन्त्र थियो भन्ने दाबीमा तपाईँको दाबी के छ?
त्यसलाई केवल षड्यन्त्रको रूपमा हेर्नुहुन्छ भने अन्याय हुन्छ।
हामीले भनेको त्यो, उहाँहरूले भनेको त्यो विदेशीको हात चाहिँ कति थियो?
त्यो त नेपाल राज्यको अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको माननीय गृहमन्त्रीज्यू राज्य सत्तामा बस्नु भएको छ। हामीलाई त त्यसमा पहुँच छैन नि षड्यन्त्र थियो कि थिएन भन्ने कुरा डिटर्माइन गर्ने। त्यो राज्यको आधिकारिक निकायले भन्नुपर्छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनिदिनुपर्छ। अहिलेलाई चाहिँ म चाहिँ के भन्छु भने यो 23 गते 24 गते केवल षड्यन्त्र थियो भन्नेहरू पनि गलत हो। केवल षड्यन्त्र मात्र थिएन, आन्दोलन पनि थियो। र यो केवल र केवल आन्दोलन हो, क्रान्ति हो, जनआन्दोलन हो, केही केही हस्तक्षेप भएकै छैन, केही खराब भएकै छैन, षड्यन्त्र हुँदै होइन भन्ने मान्छे पनि गलत हो।
यो त नेपाली काङ्ग्रेसको लाइनमा आइपुग्नुभयो तपाईँ।
होइन, म कहाँ, बरु नेपाली काङ्ग्रेस मेरो लाइनमा आइपुग्यो भनौँ न त। यो त म नेपाली काङ्ग्रेसले नभनेको भन्दा अगाडिदेखि मैले भनिरहेको छु सिंहदरबार जलाउनेले कारवाही गर्नुपर्छ।
त्यसरी हो,
सायद नेपाली काङ्ग्रेसले तपाईँलाई, हामीलाई, अरूलाई सुनेर कपी गरेको हुनसक्ला, किनकि त्यो नागरिकलाई सुनेर विचार बनाउने पार्टी हो भन्छ।
तपाईँको दाबीमा सहमत छु, तपाईँको मैले इन्टरभ्यू त्यसअघि नै सुनेको, त्यसकारण।
हजुर।
अब तपाईँको साथी जेनजी आन्दोलनमा तपाईँसँगै भएको साथी गृहमन्त्री हुनुहुन्छ सुदनजी, होइन?
अच्छा,
तपाईँहरूलाई आन्दोलनमा लाग्नुपर्छ साथीहरू भनेर अपिल गर्ने तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, होइन?
प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँहरूको उमेरभन्दा धेरै धेरै टाढाको हुनुहुन्न।
हो,
23 र 24 को विषयलाई लिएर उहाँहरूप्रति त्यो दिनको आन्दोलनकारीको हिसाबले, अभियन्ताको हिसाबले, अगुवाको हिसाबले यसलाई व्याख्या नगरी क्या, टेक्निकल भन्ने त के आशा छ, के भन्नुहुन्छ?
एउटा दुईटा काम गर्नु पर्यो। उहाँले सरकार मातहतकै निकायले छानबिन गर्ने भनिरहनु भएको छ, त्यो हुँदैन, किनकि तपाईँमाथि पनि प्रश्न उठेको छ। 23 गतेको घटनालाई लिएर पनि प्रश्न उठेको छ, 24 गतेको त्यो राज्य संयन्त्र पुरै ध्वस्त हुने कुरालाई पनि लिएर प्रश्न उठेको छ। त्यही भएर आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउँदैन भन्ने सिद्धान्त बमोजिम सके नागरिक आयोगको गठन गरौँ, नागरिक आयोग, नसके न्यायिक आयोगको गठन गरौँ, सर्वोच्च अदालतको सिटिङ न्यायाधीशको अध्यक्षतामा कि त सबै पार्टीहरूलाई समावेश गरेर गर्नु पर्यो, कि त कुनै पनि पार्टीप्रति आस्थावान नरहेका प्योरली टेक्निकल र प्योरली जुडिसियल मान्छेहरूलाई बनाएर एउटा छानबिन समिति नयाँ बनाउनु पर्ने अवस्था छ। तपाईँ त्योबाट दोषी देखिनुहुन्छ भने तपाईँलाई पनि कारवाही गर्नुपर्छ।
तर यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने त्यसको पनि त्यसले काम गर्छ जस्तो लाग्दैन। सत्ताको जुन चरित्र हुन्छ नि होइन, दुई तिहाई छ। हिजो त्यो अर्कै आतङ्क थियो
होइन, त्यो नियति त हामीले लाल आयोगको प्रतिवेदनकै देखिसकेका छौँ।
त्यो पनि म तपाईँसँग कुरा गर्छु। यो आयोगहरूले काम आयोगहरूको औचित्य हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
त्यो बाहेक त अरू उपाय पनि छैन नि त। कि त केही भएकै थिएन, सब कुरा ठिक भइसक्यो भनेर मानेर हिँड्नु पर्यो, त्यो मानेर हिँड्न सक्ने स्थिति छैन।
अब 23 र 24 लाई यहाँ सक्दियौँ, म तपाईँलाई फागुन 21 मा ल्याउँछु।
सक्दियौँ। ठिक छ।
तपाईँ कुनै पार्टीलाई सहयोग गर्नुभयो?
पार्टीलाई गरिनँ, व्यक्तिहरूलाई गरेँ।
व्यक्तिहरूको चाहिँ त्यो
मैले काठमाडौँ 1मा रन्जु दर्शनालाई गरेँ। काठमाडौँ 1मा मैले भिडियो अपिल नै गरेर गरेँ। मैले सर्लाही क्षेत्र नम्बर 4मा गगन थापाज्यूलाई गरेँ। मैले धनुषा क्षेत्र नम्बर 3मा तपाईँ हाम्रै एकदमै प्रख्यात कलाकार दिवाकर शाहज्यूलाई समर्थन गरेँ। त्यसमध्येमा एकजना जित्नुभयो रन्जु दर्शनाजीले, दुईजना जित्न सक्नु भएन। उहाँहरूको लागि चाहिँ मैले खुलेर एक्टिभ क्याम्पेनिङ गरेको हो, किनकि तीनजनै संसदमा हुनुपर्छ जस्तो मलाई लागेको हो। बाँकीको हकमा चाहिँ म चाहिँ नागरिक विवेकशील छन्, परिणाम पनि विवेकशीलकै पक्षमा आएको छ।
अब मैले तपाईँलाई यहाँ सोध्न खोजेको चाहिँ अहिले संसदमा बहस अस्ति हामीले सुन्यौँ कि खास गरी त्यो बेलाको दलहरू पुरानो नयाँ अब जे भने पनि यसमा चाहिँ विदेशीले, सेनाले, प्रहरी, ब्युरोक्रेसीले षड्यन्त्र गरेर जितायो भन्नेहरू पनि देखिए र हामीलाई जनताले जिताए भन्ने पनि देखियो। यो स्वतन्त्रता, निष्पक्षता, धाँधली रहितको कसीमा फागुन 21 चाहिँ तपाईँलाई कस्तो कस्तो चुनाव थियो भन्ने लाग्छ?
होइन, ठिक छ। अब त्यो विषय यसो हो, मैले चाहिँ के भन्छु भने नागरिकको विवेकलाई चाहिँ प्रश्न गर्नु हुँदैन। नागरिकको विवेकले कहिले एउटा कुरालाई ठिक भन्छ, कहिले एउटा कुरालाई बेठिक भन्छ। र तपाईँले इन्फ्लुएन्स वा कन्सपिरेसीको हिसाबले हेर्नुहुन्छ, मानिलिउँ सेनाले केही भूमिका खेल्यो, मानिलिउँ। मेरो चाहिँ अहिले पनि कन्भिक्सन के छ भने नेपालको सेना राजनीतिक हिसाबले नन पार्टिजनसिपलाई कम्प्लिटली फलो गर्छ। उसले कुनै शक्तिलाई समर्थन गर्ने वा कुनै शक्तिको विरोध गर्ने गर्दैन जस्तो मलाई लाग्छ, किनभने सेनाको त्यो काम हुँदा पनि होइन। दोस्रो कुरा, निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तको बाँडफाँडमा र भागबन्डामा सबभन्दा अगाडि टाउको कसेर को लाग्थ्यो क्या, कम्मर कसेर को लाग्थ्यो, टाउको दुखाउने गरी को लाग्थ्यो? त्यही केपी ओलीजी, देउवाजीहरू, प्रचण्डजीहरू लाग्नुहुन्थेन र? तपाईँले हिजोको दिनमा निर्वाचन आयोगलाई निष्पक्ष बनाउने प्रयास गर्नुभयो?
यसको मतलब तपाईँले फागुन 21 नागरिकले जसरी प्रयोग गरे पनि नागरिकको विवेक हो, त्यसमाथि प्रश्न
गर्नु हुँदैन। नागरिकले 5 वर्ष सरकार
नागरिकको विवेकमा एआई प्रयोग भए पनि, अल्गोरिदम भए पनि, माजिद अन्सारीले इन्फ्लुएन्स गरे पनि भयो, तर नागरिकको विवेक हो,
नगरौँ, नगरौँ, त्यो नागरिकको विवेक हो। अब एउटा भनाइ पनि के छ भने, म किन पनि प्रश्न गर्नु हुँदैन भनिन्छ भने नि, कि कुनै पनि समाजले आफ्नो समय अनुसार र आफ्नो चेतनाको स्तर अनुसारको नेता पाउँछ। र अहिले हाम्रो नेपालको समाज चाहिँ एकदमै चेतनशील भइसकेको छ। त्यही भएर राम्रो नेताको रूपमा बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको रूपमा पाउनु भएको छ। वा म जिम्मेवारीको साथमा भन्छु, 10 वर्ष अगाडि केपी बा I love you भनेर जिताइरहँदाखेरि पनि त्यति बेलाको पनि नागरिकको विवेकलाई प्रश्न गर्नु हुँदैन। अहिले हिजोको दिनमा 2/3 यो व्यवस्थाबाट आउनै सक्दैन भन्ने पुर्याउने पनि नागरिक हो र यो व्यवस्थाबाट पनि 2/3 आउन सक्छ भन्ने स्थितिमा पुर्याउने पनि नागरिक हो। अब त्यसमा एल्गोरिदमले के गर्यो त्यो 3-4 वर्षमा टेक्निकल म्यान पावरहरूले बोल्ने कुरा हो। म त एआईको जानकार त होइन नि त, एल्गोरिदमको कम्प्लिट जानकार होइन, थोर थोरै आउँछ, त्यो विषयमा बोल्नु ठिक हुँदैन। त्यसमा मृतकको परिवारलाई, शहीद परिवारलाई प्रयोग गरियो कि गरिएन, घाइतेहरूलाई ड्रेसिङ गरेको भिडियो बनाउँदै रिमेम्बर बिफोर भोटिङ भन्दै प्रयोग गरियो कि गरिएन, भोट फर ब्लड अफ के भन्छ जेन्जिज भनेर प्रयोग गरियो कि गरिएन, वा भावुक अपिलहरू गरेर जनतालाई वा तपाईँले फलानुलाई भोट दिनु भएन भने म स्यालेरी पठाउँदिनँ, तपाईँसँग नाता तोड्छु, यो भनेर मान्छेलाई अनावश्यक प्रभाव पार्ने कोसिस गरियो कि गरिएन भन्नेतर्फ म जाँदिनँ। 2-3 वर्षमा यो क्लियर हुन्छ। र यदि यो गरिएको छ र निर्वाचन आयोगको आचार संहिताले यसलाई छोएन भने यो हामीले निर्वाचन आयोगलाई निर्वाचनलाई कसरी गराउनुपर्छ भन्ने किसिमले विचार गर्नै नसकेका रहेछौँ कि, त्यो हिसाबले क्यापेबल र रिसोर्सफुल बनाउनै नसकेका रहेछौँ कि भनेर पुनर्विचार गर्नुपर्ने आवश्यकता आएको छ।
अब चुनावको कुरा पनि छोडिदिउँ, तपाईँ हाम्रो कुरा गरौँ,
छोडिदिउँ, हो,
समाजको कुरा गरौँ।
हो।
मेरो घर चाहिँ भोजपुर,
मेरो मोरङ।
मेरो भोजपुरमा म जन्मिनुको आफ्नो सुख छ, आफ्नो दुःख छ। जस्तो कि मेरो घर पहाड।
छ
पहिले हामी नुन लिनको लागि 2 दिन हिँडेर हिले, धनकुटाको हिले आउनु पर्थ्यो।
अच्छा।
होइन, हाम्रो आज पनि त्यहाँ उत्पादित चिजहरू बजारमा बिक्री हुँदैन। यद्यपि त्यहाँ हावापानी राम्रो छ, मान्छेहरूको मन राम्रो छ, माथि हिमाल छ, भनेको त्यसको सुख र दुःख आफ्नो छ क्या। तपाईँ जन्मिनु भएको चाहिँ मोरङको
धनपाल थान गाउँपालिका,
त्यो चाहिँ सीमासँग, सीमावर्ती क्षेत्रमा पर्छ,
सीमावर्ती क्षेत्र हो। मेरो घरबाट भारतको सीमा भनेको 8 किलोमिटर पर मात्रै हो।
यसको मतलब तपाईँ जहाँ जन्मिनुभयो गाडी नजिकै थिए, रेल नजिकै थिए, होइन?
ठिक छ।
भनेको इन्फ्रास्ट्रक्चरहरू म जहाँ जन्मेँ त्यहाँभन्दा थियो। तर त्यहाँ जन्मिनुको अथवा त्यहाँको दुःख चाहिँ के हुन्छ?
त्यहाँ जन्मिनुको
मेरोसँग त मेरोसँग मिल्दैन नि त,
मिल्दैन। एउटा दुःख चाहिँ के छ भने राज्यले हो, मैले त्यही भनेको छु, राज्यले पूर्व पश्चिम राजमार्ग र खास गरी महेन्द्र मार्ग राजमार्गको रूपमा जसलाई बुझ्छौँ र हुलाकी लोकमार्ग, राज्यले हुलाकी लोकमार्ग आसपासको क्षेत्रलाई हेर्ने दृष्टिकोण र पूर्व पश्चिम राजमार्गभन्दा माथि समथर भेग, मैले उता पहाड गएको छैन, डाँडा गएको छैन, समथर भूभागलाई हेर्ने दृष्टिकोण फरक छ।
सीमाको दुःख
कस्तो स्थिति छ भने म यस्तो स्कुलबाट पढेको हो जहाँ चाहिँ प्राइमरी लेभलमा पढाउन सक्ने मान्यता प्राप्त शिक्षक, प्राइमरी भन्नाले 5 कक्षासम्म त्यति बेला ले 10 कक्षामा 3वटा विषय पढाउनुहुन्थ्यो, म्याथ, साइन्स, अप्सनल म्याथ। यस्तो गाउँबाट, गाउँ पनि होइन क्या, फेरि त्यो बजार हो, एउटा स्कुल छ, गदिया खोलाको छेउमा स्कुल छ, श्री शारदा माध्यमिक विद्यालय। शारदा माध्यमिक विद्यालय नभन्दा गदिया स्कुल भन्थ्यो क्या, किन भन्दा गदिया खोलाको छेउमा छ। त्यो स्कुलमा मैले अङ्ग्रेजी पढाउने शिक्षकै पाइनँ क्या। एकजना आउनु भएको थियो काठमाडौँबाट, एकदमै मिठो पढाउने, मधेस आन्दोलनको ताका उहाँलाई डर भयो र उहाँको स्कुटीमा एकपटक प्रहार पनि भयो, उहाँले छोडेर जानुभयो। मैले चाहिँ मेरो टिनेज चाहिँ पुरैको पुरै टिनेज मधेस आन्दोलनको बन्दको बिचमा बिताएको छु। अनि त्यो सीमावर्ती क्षेत्र भइसकेको कारणले गर्दाखेरि तपाईँलाई भाषागत हिसाबले चाहिँ बहुत स्ट्रगल गर्नुपर्छ।
मलाई अझै पनि याद छ, म 3 क्लासमा गएपछि सौभाग्यले वा दुर्भाग्यले एक रोल नम्बर आयो। एक रोल नम्बर आइसकेपछि मोनिटर भन्ने शब्द हुन्छ क्या सरकारी स्कुलमा, मोनिटर बन्नुपर्छ भन्छ। मोनिटर बनिसकेपछि अनिवार्य नेपाली बोल्नुपर्ने, आफूलाई नेपाली बोल्न आउँदैन, मतलब लेख्नलाई आउँछ, रटेर आउँछ, मनभित्र त आएको छैन नि त। किन भन्दा परिवेश पुरै मैथिली बोल्नेहरूको बिचमा छु म। मैथिली बोलिन्छ, थोरै धेरै उर्दू बोलिन्छ, थोरै धेरै केही मान्छेहरूले हिन्दीमा पनि कम्युनिकेट गर्न खोज्छन्। त्यो क्षेत्रमा नेपाली भाषामा बोल्नुको लागि एउटा स्ट्रगल छुट्टै छ, त्यसको मिठास पनि आफ्नै होला। अनि सीमावर्ती क्षेत्रमा चाहिँ लगभग लगभग सीमाको लागि लड्ने भनेको त्यहीँको जनता हो। त्यहाँ तपाईँले एसएसबी सँग लड्ने को हुन्छ भन्ने हेरिहाल्नुहुन्छ। यता सहरमा गयो, विराटनगर त 14 किलोमिटर टाढा छ नि त, सहरमा गयो त्यही कुरा 200 रुपियाँ 250 रुपियाँ पर्छ। सीमामा गयो, सीमा पारी गयो, त्यही कुरा 100 रुपियाँ पर्छ। त्यो 100 रुपियाँबाट ल्याउनु पर्यो, त्यसका लागि उताबाट महाराजहरू जानुभएको छ, ट्याक्स लिन मान्नुहुन्न उहाँहरूले, भन्सार भन्छ नि, भन्सार दिन मान्नुहुन्न, तर
घुस माग्नुहुन्छ,
भित्रबाट त्यो माग्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडिको मैले स्थिति भन्दा छु, किन भन्दा 4-5 वर्षदेखि त म पनि आफ्नो सोसाइटीबाट लगभग कट अफ छु। 2 दिन 4 दिनको लागि घर गइन्छ, फेरि यता अटेन्डेन्स छुटेर एनक्यू लाग्दै लागि भन्ने डरले फेरि कुदेर आउनुपर्ने हुन्छ। त्यसको आफ्नै दुःख छ। मेरो क्षेत्र भनेको फेरि नागरिकता पीडितहरूको क्षेत्र हो। हुन त मेरो बुवाले चाहिँ के भन्नुहुन्छ भने, मेरो बुवाको हजुरबुवा, ए हजुरबुवा होइन बाजे, मेरो हजुरबुवाको हजुरबुवा चाहिँ त्यही जन्मिनु भएको हो। मेरो बुवा चाहिँ, मेरो हजुरबुवा चाहिँ फेरि फ्रिडम फाइटर।
सीमामा नि दुवैतिरको आफ्नो अब सुविधाको कुरा त छँदैछ, दुःखको कुरा क्या बढी चाहिँ हाम्रो राज्य पक्षबाट अथवा राज्य पक्षबाट बढी त्यहाँको मान्छेले दुःख पाउँछन् कि अथवा हाम्रो सीमापारीको त्यो प्रशासन वा सुरक्षाबाट बढी दुःख पाउँछ त्यहाँ?
दुवैबाट दुःख पाइन्छ। त्यहाँ चाहिँ पहिलो कुरा चाहिँ के भयो भने तपाईँको भाषा बुझ्दिने मान्छे त त्यहाँ सरकारी कर्मचारी भएर जाँदै जाँदैन। त्यहाँ त सबभन्दा ठुलो दुःख त भाषाकै छ। म भाषाको दुःख भनिरहँदाखेरि त्यस्तो समुदाय जुन समुदाय स्कुल गएर नेपाली सिक्ने, खस नेपाली भाषा सिक्नै पाएको छैन। हरेक सरकारी कार्यालयमा गएपछि उसलाई एक किसिमले, आज त यो सङ्घीयता आइसकेपछि वडाध्यक्षहरूले आफ्नो एक किसिमले व्यवहार गर्नुहुन्छ, त्यो दुःख छैन, केही हदसम्म छैन। तर आजभन्दा मैले 5 वर्ष अगाडिको मात्रै कुरा गरेको, एउटा त्यो दुःख छ। दोस्रो दुःख चाहिँ उताको मान्छेले चाहिँ तिमीहरू नेपाली हो भन्ने पारिकाले, उताका मान्छेले तुम लोग तो नेपाली है भन्छ होइन, यताको मान्छेले नेपाली भनेर नस्वीकार्ने त्यो छ। अब अहिले आएर त्यो छैन दुःख, त्यो अहिले दुःख छैन। अहिले कोहीले जानी जानी एकदमै जानी जानी बोल्दैनन् क्या। जस्तै मै एक ठाउँमा गएको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने यो त्यो कागजको त्यो हुन्छ नि काठहरू, त्यो कागजको बक्सहरू हुन्छ नि, त्यो बक्सबाट चाहिँ इलेक्ट्रोनिकको सामान निकालेपछि के गर्ने यसलाई भन्दाखेरि त्यो मधेसीहरू आउँछ नि त्यसलाई दिनुपर्छ।
म तपाईँलाई यहाँनिर सोध्छु, तपाईँ त अहिले काठमाडौँमा पढिरहनु भएको छ होइन? मैले अघि भूगोलको सीमाको कुरा गरेँ, समुदायको कुरा गरौँ। पहिले मेरो सुख सुनाउँछु तपाईँलाई है। म आदिवासी जनजातिको किराँत राई समुदायको मान्छे होइन। मलाई बेलायतको कथा वा हङकङको कथा वा लाउरेको कुरा अथवा लाउरे सपना हामीलाई चाहिँ के भन्थ्यो भने बुवा आमाले अझ हाम्रोभन्दा अघिल्लो पालि चाहिँ भनेको अघिल्लो पुस्तामा चाहिँ त्यहाँ चाहिँ दसैँमा टिका लगाइदिँदा अथवा त्यस्तो चाहिँ अवसरहरूमा चाहिँ हङकङको लाउरे भनेको ब्रिटिस, त्यो बेला ब्रिटिसको हेडक्वार्टर चाहिँ हङकङमा थियो, त्यसको चाहिँ लाउरे हुने भनेर अनि आशीर्वाद दिन्थ्यो होइन। सपना चाहिँ ब्रिटिस लाउरे हुने हुन्थ्यो। हामी सिडिओ साहब, डिएसपी साहब वा यहाँको कर साहब, जज साहबसँग हाम्रो चिनजान पनि थिएन, जम्का भेट पनि थिएन होइन। पछि तपाईँको पढ्न त्यो गाउँ छोडेर, भोजपुर छोडेर अलिकति हामी लेखपढ गर्न थालेपछि मलाई चाहिँ मान्छेहरूले सोध्थ्यो के, खासमा तिमी लाहुरे नभएर किन पत्रकार भएको भनेर सोध्थ्यो कि।
ए अँ।
हामीलाई सोध्ने प्रश्न चाहिँ त्यो। तपाईँलाई सोध्ने प्रश्न चाहिँ कुनै त्यस्तो छ काठमाडौँ आएपछि?
ए, यस्तो हो, मेरो समुदाय चाहिँ फेरि मधेसी मुस्लिम समुदाय हो कि खासमा। मुस्लिम मात्रै होइन, मधेसी मुस्लिम हो। 10 वर्ष अगाडि हाम्रो समुदायलाई चाहिँ के भनियो भने हामीलाई पहडियाहरूले चाहिँ दुःख दिए, हामीले आफ्नै एउटा प्रदेश बनाउनुपर्छ, त्यहाँ आफ्नै किसिमको शासन सञ्चालन हुन्छ। त्यो एउटा भाषाको दुःख थियो। त्यो दुःखमा मधेसी मुस्लिम पनि गए। अहिले चाहिँ के दुःख छ भने, म पहिला त्यो के भन्छ राज्य संरचनाको दुःख भन्छु, त्यसपछि यता आउँछु। तपाईँले राज्यको अफिसियल शहीदमा हेर्नुहुन्छ भने नि, मधेस आन्दोलनको शहीदमा 54वटा शहीदमध्ये 11वटा चाहिँ मुस्लिम छ क्या, मधेसी मुस्लिम छ शहीदमा। 3 वर्ष अगाडि मधेसी आयोगले एउटा के निर्णय गर्यो भने मुस्लिमहरू भनेको मधेसी होइन भनिदियो। एउटा त्यो, एउटा त आइडेन्टिटी क्राइसिसबाटै गइरहेछ क्या, मधेसी मुस्लिमहरू जाने कहाँ भन्ने कुरा एउटा। दोस्रो कुरा भन्नुहुन्छ भने अहिले मधेसमा तपाईँले हेर्नुहुन्छ भने मुस्लिम समुदायमा समस्या छैन भनेको होइन मैले, मुस्लिम समुदायमा आफ्नै ठुलो समस्याहरू छ। तर आज एउटा मुस्लिम समुदायलाई चाहिँ उसको पहिचान बारेमा प्रश्न गरिन्छ। मेरो भन्नुहुन्छ भने, मेरो व्यक्तिगत भन्नुहुन्छ भने, मैले अघि भने मेरो हजुरबुवाको हजुरबुवा कर्सियाको रैथाने हो। कर्सिया किन भनिन्थ्यो भने कर्ची भन्छ क्या हाम्रोतिर, बाँसमा त्यो जुन लाग्छ त्यो कर्चीबाट चाहिँ पछि गएर बनेर कर्सिया भन्ने आएको हो। त्यो ठाउँको रैथाने हो। मेरो हजुरबुवा चाहिँ केशव प्रसाद कोइरालाको नेतृत्वमा मुक्ति सेनामा गएको हो, राणा विरोधी आन्दोलनमा। मेरो बुवा चाहिँ 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलनमा लडेको मान्छे हो। तर आजसम्म कुनै पनि पद ग्रहण गरेको मान्छे चाहिँ होइन। मेरो बुवा मजाले लेखपढ गर्न पनि जान्नुहुन्न। तर आज चाहिँ मेरो कमेन्ट सेक्सन यदि चेक गर्नुहुन्छ भने नि, तपाईँले मेरो कमेन्ट सेक्सन यदि चेक गर्नुहुन्छ भने त्यहाँ चाहिँ मलाई के भनिन्छ भने त बङ्गलादेशी, त पाकिस्तानी। एक दुईवटा हुन्छ भने त नर्मल हो भन्ने हुन्छ क्या। ल एक दुईवटा हो, एक दुईवटा जहाँ पनि हुन्छ। तर जब 5-10वटा हुन थाल्छ नि र त्यो कमेन्टमा चाहिँ जब लभ रियाक्ट हेर्न थालिन्छ नि, कता कता चित्त दुख्ने रहेछ क्या। त्यो चाहिँ फेरि मनोवैज्ञानिक समस्या हो।
यो तपाईँले के लाग्छ, यो पढायो कसले यो?
हामीलाई चाहिँ मैले खुलेरै भन्छु, हामीलाई दक्षिणको हावाले छोयो क्या। पहिला मधेसमा चाहिँ के थियो भने यो पहाडियाहरूले सब दुःख दियो भन्ने एउटा कारण थियो। त त्यहाँको नजिकको शत्रु देखिँदैन थियो। मधेसी मुस्लिमहरू, मधेसी हिन्दूहरू दुइटै मिलेर मधेस आन्दोलनमा मधेसी पहिचानको लागि लडे। त त्यहाँ चाहिँ अब के भयो भने पहाडिया शत्रु त लगभग लगभग अहिले त मेन स्ट्रिममा छैन नि त। त्यो नभइसकेपछि नजिकको शत्रु खोज्नु पर्यो। तपाईँ अहिले जानुहोस्, म तपाईँलाई धेरै लान्न, धरानमा धरान घेर्ने भनेर गएका थिए नि आन्दोलन लिएर, हर्क साम्पाङ मेयर भएपछि जाउँ धरान, जाउँ धरान जाउँ। त्यही शक्तिहरू हो जसले मधेसका मुस्लिमहरूलाई त्यहाँ मधेसी रैथाने नभनेर त बङ्गलादेशी त पाकिस्तानी भन्छन्। तैँले धर्म मासिस, यो गरिस्, त्यो गरिस्, त आतङ्कवादी, यो त्यो दुनियाँ दुनियाँ कुराहरू। अहिले हेर्नुहोस्, मस्जिदमा अट्याक हुन्छ, मस्जिद जलाइन्छ, पुलिस आइपुग्दैन क्या, सशस्त्र आइपुग्दैन। तपाईँले रौतहटको भर्खरैको काण्ड हेर्नुभयो भने त्यो सुरक्षा निकाय प्रहरी लगायतको कार्यालय भएको 1 किलोमिटर भित्रमा त्यो घटना भएको थियो, तोडफोड जलाउने, प्रहरी आइपुग्दैन। जनकपुरमा हुन्छ, प्रहरी आइपुग्दैन। लहानमा हुन्छ, प्रहरी आइपुग्दैन। राजविराजमा हुन्छ, प्रहरी आइपुग्दैन। प्रहरी कार्यालयलाई भिडले घेर्छ। र यो मेनली चाहिँ सोसियल मिडियाको प्रब्लम हो। सोसियल मिडियामा तपाईँले हजारवटा एकाउन्ट भेट्नुहुन्छ जसले केवल र केवल घृणा फैलाउँछ।
तपाईँले यसो भनिराख्दा नि मलाई चाहिँ के लाग्थ्यो भने म राजेश राई, होइन, मेरो दुःख बढी छ जस्तो लाग्थ्यो। मेरो दुःख चाहिँ कार्यालयहरूमा भनेको मैले फेरि अतिरिक्त त्यो संरक्षण खोजेको भन्ने होइन, भनेको त्यो अनुरूपको मान्छेहरू नभेटिनु अथवा म अनुरूपको नभेटे पनि त्यो अनुरूपको हामीले डेलिभरहरू व्यवहारहरू नपाउनु अरूहरू लगायतको थियो भन्दाखेरि मलाई चाहिँ मेरो अनुहार हेरेरै प्रश्न गर्ने, तर व्यवहार अलिक कम कम होइन, व्यवहारसहित तपाईँलाई चाहिँ अनुहार हेरेर पनि के अरे चाहिँ प्रश्न गर्ने आज पनि छ भन्ने जस्तो लाग्छ। मैले यहाँ भन्न खोजेको मेरो दुःखभन्दा माजिद अन्सारीको दुःख अलिक बढी छ कि क्या?
होइन, मेरो एउटा दुःख होइन, मेरो दुःख चाहिँ के छ भने तपाईँलाई अलरेडी थाहा हुन्छ नि त, यसले मेरो अनुहार हेरेर त्यो गरिरहेछ।
तपाईँलाई त्यस्तो लाग्छ?
मसँग चाहिँ पहिला दुई चारवटा प्रश्न हुन्छ, त्यसपछि सुरु हुन्छ क्या। जस्तै पठाउ इनड्राइभको कुरा गरौँ न, जबसम्म यो जेनजी आन्दोलन भएको थिएन मैले 10-12वटा यस्तो इन्काउन्टर गरेको हो। मतलब फोन आयो, कहाँ हुनुहुन्छ, लोकेसनमै छु आउनु न भन्यो, अनि परिचय गर्दै जानुहुन्छ, कहाँबाट भन्दा मोरङबाट। ए तपाईँ मधेसी हो भन्नुहुन्छ। हो म मधेसी हो भन्छु। नाम सोध्नुहुन्छ, नाम सुन्दाखेरि मुस्लिम जस्तो नाम सुनिन्छ। ए यस्तो प्रष्ट नेपाली छ, मैले त तपाईँलाई नेपाली सोचेको थिएँ भन्नुहुन्छ क्या। अनि त्यो नेपालीको डेफिनेसनभित्र पढ्नका लागि पनि त्यो दुई चारवटा प्रश्न सोधिसकेपछि त्यो नेपालीको डेफिनेसनबाट बाहिरिन्छ क्या। मैले त तपाईँलाई नेपाली सोचेको थिएँ, तपाईँ त मधेसी हुनुहुँदो रहेछ भनिन्छ क्या, अथवा मधेसी मुस्लिम हुनुहुँदो रहेछ भनिन्छ।
जस्तो मैले तपाईँलाई सीके राउतको एउटा डाक्टर सीके राउत, उहाँको राजनीतिको सफलता असफलताको कुरा छोडिदिउँ, तर उहाँको ज्ञान र विद्वताको हिसाबले एक ठाउँ राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हो त।
उहाँले एउटा यो कहीँ मैले सुनेको थिएँ अथवा पढेको थिएँ, यो काठमाडौँमा चाहिँ जति बेला यो आन्दोलन भएको थियो काठमाडौँमा होइन, त्यो बेला त्यो आन्दोलन ताका चाहिँ अलिकति त्यो मधेसको मान्छेहरूलाई प्रति त्यो जति बेला त्यो अलिकति के भन्छ टार्गेट थियो, त्यो बेला चाहिँ यो काठमाडौँको चाहिँ टेकुमा उहाँलाई एउटा पहाडे समूहले हेऱ्यो। त्यसपछि चाहिँ म होइन होइन म मधेसी होइन भनेर भाँचेँ। त्यसपछि म उता अमेरिका गएँ। त्यो लामो उहाँले बताउनु भएको छ क्या। तपाईँ यो मोरङदेखि काठमाडौँमा आउँदाखेरि होइन, तपाईँको अनुहारै हेरेर वा तपाईँको बोली सुनेर तपाईँले त्यो खालको तपाईँको कलेजमा, तपाईँको समूहमा, साथीभाइमा त्यो तपाईँले सामना चाहिँ गर्नु पऱ्यो कि परेन, र आज पर्छ कि पर्दैन, कति चेन्ज छ भनेर मैले सोध्न खोजेको।
म साँच्चै भन्ने हो भने मेरो कलेज त्यो हिसाबले धेरै राम्रो छ। मेरो कलेजमा चाहिँ मैले त्यसरी भोगिनँ। मेरो कलेज सुरुदेखि नै धेरै इन्क्लुसिभ छ।
सडकमा, सहरमा,
म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कहानी सुनाउँछु, मैले होइन क्या, मेरो एउटा बाहुन साथी, उपाध्याय बाहुन, खाट्टी बाहुन के, म नाम खुलाउँदिनँ। ऊ चाहिँ कस्तो भने मेरो गाउँ के हो, अनि मेरो गाउँमा करिब 6-7 घर मात्रै बाहुन छ, त्यसमध्येको एउटा बाहुन हो क्या, पहाडी बाहुन, फेरि पहाडी उपाध्याय बाहुन। ऊ आयो यता, उता पढ्दाखेरि भोला गुटखा खाने बानी पर्छ क्या, हाम्रो गाउँतिर बस्नेलाई भोला गुटखा खाने बानी पर्छ। सौभाग्यले वा दुर्भाग्यले उसको छालाको रङ मै जस्तो छ, कालो छ। हामी गयौँ उता, हामी गयौँ बसन्तपुर, अनि बसन्तपुरमा घुमिरहेको थियौँ। अनि केटो पुरै एकदमै बबल टीहरू यताउति खाँदै निस्क्यो। अब बबल टी खाएर त चित्त बुझ्दैन गाउँकोलाई। माजिदको भोला गुटखा कहाँ पाइन्छ, म त खाँदिनँ, मलाई थाहा थिएन। अनि यसो घुम्दै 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 गएपछि सडकमा चाहिँ त्यो बेच्नेहरू हुनुहुँदो रहेछ क्या। अनि सोध्यो क्या उसले, आन्टी भोला गुटखा छ भनेर भन्यो क्या। अनि उसले के भन्छ, ए भैया यहाँ पर भोला गुटखा नहीं मिलता है, सिर्फ करेन्ट मिलता है भन्यो क्या।
त्यो मौका जुन थियो नि मेरो लागि, पहिलो पटक त्यो पहाडिया बाहुनले पनि फेस गर्यो क्या, कि उसले खस नेपाली भाषामै सोधेको हो नि त, आन्टी भोला गुटखा छ भनेर। रिप्लाईमा के आयो भने, ओ भैया यहाँ पर भोला गुटखा नहीं मिलता है, सिर्फ करेन्ट मिलता है भन्यो कि।
भोला गुटखा खाने भने त्यो उसले अनुहार सम्झ्यो।
अनि त्यसको रिप्लाई के थियो थाहा छ? ओइ यसले त मलाई पनि धोती धोती सोचेछ भनेर भन्यो क्या।
अर्को कुरा नि, जस्तो तपाईँले आफ्नो साथीसँगको कुरा सुनाउनु भयो, म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। मेरो साथी एकजना हुनुहुन्छ पत्रकार नै, अनलाइन खबरको पोलिटिकल ब्युरो चिफ हुनुहुन्छ।
अच्छा।
मेरो पुस्ताको भनेको मेरो समुदाय मात्र होइन, पुस्ताको असाध्यै त्यो जिनियस मान्छे, समाजलाई यो हाम्रो राजनीतिलाई गहिरो गरी पढेको मान्छे। एक हिसाबले हामी उसलाई अध्येता भन्छौँ। हामी जिस्काएर उसलाई के भन्छौँ भने कार्ल मार्क्स भन्छौँ क्या।
ए।
अनि मेरो सर्कल चाहिँ कस्तो छ भन्दाखेरि अरू नै छ, अरू समुदायको, बाहुन क्षेत्री अरू समुदायको मेरो सर्कल छ। कहिलेकाहीँ सहेन्द्र राई र म यसो सँगै हिँडेर मेरो साथी र म जान्छौँ कतै, अनि त्यो बेला चाहिँ हल्का भनेको उनीहरूलाई त सामान्य लाग्ला, तर ओहो आज जनजातिहरू एक भएर आइएछ नि त भन्छ है। अनि अरू बेला चाहिँ फेरि कस्तो हुन्छ भने त्यहाँ अरू अरू समुदायको जस्तो एक्जाम्पल है, त्यहाँ चाहिँ बाहुनै बाहुन अथवा छेत्री छेत्री छ भने हामी त कहिले पनि त्यहाँ ओहो बाहुनहरू एकै ठाउँ भइएछ भनेर हामी त प्रश्न गर्दैनौँ, त्यो दिमागमा आउँदा पनि आउँदैन। अनि एकचोटि के भयो भने सहेन्द्रजी र म कतै गएको थियौँ, एकदमै पार्टीको उपल्लो निकायको होइन, उपमहासचिवभन्दा माथिल्लो निकायको अध्यक्षभन्दा तलको दुई तिनजना नेताहरू हुनुहुन्थ्यो। अनि सैनजीले चाहिँ तुरुन्त प्रतिवाद गर्नुभयो कि तिमीहरूको चाहिँ यो वर्गचेत अथवा यो मान्छेलाई हेर्ने, समाजलाई हेर्ने भनेर त्यसको लामो उहाँले थ्योराइज गरेर त्यसको प्रतिवाद गर्नुभएको थियो। तपाईँहरू चाहिँ त्यसरी हेर्दाखेरि त्यस्तो रेस्पोन्स के पाउनु भएको छ? जस्तो मुस्लिम मुस्लिम हेर्दा वा तपाईँको मधेस मधेसको मान्छे हेर्दा?
म तपाईँलाई मेरो कलेजको उदाहरण भन्छु। म त I love my seniors, साँच्चै साँच्चै भन्ने हो भने मैले जस्तो सिनियर्सहरू पाउनु सौभाग्य हो क्या। म पहिले पनि भनिसकेको छु, म 2 वर्ष अगाडिसम्म नेवी सङ्घमा थिएँ, एउटा कजको लागि थिएँ, केही कारणको लागि थिएँ। मलाई विद्यार्थी राजनीतिमा अथवा विद्यार्थी मुभमेन्टमा, म राजनीति पनि भन्दिनँ, विद्यार्थी मुभमेन्टमा चाहिँ केही कन्ट्रिब्युट गर्नुपर्ने थियो। सोबियुको इलेक्सन आयो। सोबियुको इलेक्सनमा चाहिँ सौभाग्यले वा दुर्भाग्यले माजिद नाम गरेको व्यक्ति दुईवटा परेछ क्या। एउटा मोहम्मद माजिद परवेज, सरी माजिद दाई, एकजना मोहम्मद माजिद परवेज, उहाँ चाहिँ सभापतिको दावेदार, सभापतिको दावेदार। म त अब सानो मान्छे, यसो सदस्य जति हुनु पऱ्यो भनेर। अनि के भनिन्छ भने 19 जनाको फेरि कार्य समिति छ क्या, 19 जनाको कार्य समिति छ। त्यहाँ के भन्छ, माजिद एउटा मुस्लिम अलरेडी आइसक्यो त भन्छ क्या त्यति बेला, जबकि उहाँले टिकट पाइसक्नु भएको छैन, उहाँले टिकट पाउनु भएन क्या 79को इलेक्सनमा। म चाहिँ यता समानुपातिकबाट गएँ, त्यो पनि धेरै धेरै जालझेलपछि, धेरै धेरै समस्यापछि त्यो इलेक्सन सकियो। म 13 महिनामा छोडेर निस्केँ। छोडेर निस्किँदाखेरि समानुपातिकबाट म गएको थिएँ, मलाई समानुपातिकबाट फिर्ता बोलाउने तयारी भयो। किन भन्दा मैले खर्च विवरणको विवाद उठाएको थिएँ। सोबियुको खर्चको विवरण विद्यार्थीले नपाएसम्म म सिग्नेचर नै गर्दिनँ भनेर लडिरहेको थिएँ। अरूसँग पो लड्नु त, अनेरा सोबियु क्रान्तिकारीसँग न लड्नु, नेवी सङ्घले नै तान्न थालेपछि कोसँग लड्ने मैले? ठिक छ, फिर्ता बोलाउनु छ बोलाऊ, तर सोबियुमा अलरेडी कस्तो थियो भने एकजना 3 जना थियो नेवी सङ्घको भागमा। म यो भनिरहेको छु क्या, एकजना खसारीय पुरुष जानुभएको थियो, एकजना खसारीय महिला जानुभएको थियो, एकजना म मधेसी मुस्लिमबाट गएको थिएँ। मैले के भने भने तपाईँले खसारिया महिलालाई पनि फिर्ता बोलाइरहनु भएको छ, मलाई पनि बोलाइरहनु भएको छ, मेरो ठाउँमा कमसेकम एकजना मधेसीलाई लानुहोस्। रिजल्ट के भयो, अलरेडी एकजना खसारिया पुरुष थियो, यताबाट दुईजना खसारिया पुरुषलाई फेरि समानुपातिकबाट छिराइयो, तीनवटा समानुपातिक, तिनटै खसारिया पुरुष। त्यहाँ चाहिँ ओइ अलरेडी खसारिया आइसकेछ भनेर कसैले पनि प्रश्न गरेन क्या। त्यहाँ चाहिँ के भनिन्थ्यो, योग्यता हेरिन्थ्यो क्या। त्यहाँ खटेको लागेको इतिहास त्यो विद्यार्थी सङ्गठनमा चाहिँ के हुँदो रहेछ फेरि, कति वर्ष उसले 5 वर्षको कोर्स छ भने उसले 10 वर्ष लगाएको छ कि छैन भन्नेलाई चाहिँ योगदान मानिन्छ क्या। 3 वर्षको कोर्सलाई 5 वर्षसम्म फेल भई भई ऊ कलेजमै थिग्रिएर बसेको छ कि छैन भन्ने कुरालाई योगदानको एउटा मापक बनाइन्छ। फेरि इलेक्सन आयो 81मा, 82को सुरुवातमा, अब फेरि माजिद परवेज चुनाव लड्नका लागि जानुभयो। म चाहिँ यसपालि पहिलाकै इक्जाम्पलबाट म थाकिसकेको थिएँ। के भयो भने माजिद दाइले, माजिद परवेजले चाहिँ टिकट पाउनुभयो सोभियो सभापतिको, म साइलेन्ट बसेँ। अनि उहाँले चुनाव सुनाव पनि लड्नुभयो। तर त्यो कुरालाई चाहिँ नेवी सङ्घले त्यसपछि पनि के के भन्यो भने हामीले एउटा मुस्लिमको छोरालाई काठमाडौँमा उठायौँ भन्यो क्या। मलाई अचम्म लाग्यो। उहाँ त्यत्रो वर्षदेखि गरिआउनु भएको थियो, विद्यार्थी मुभमेन्टमा सँगै छ, सँगै लड्या छ, क्याम्पससँग लड्या छ, चिफसँग लड्या छ, डिनसँग लड्या छ। तर त्यो हुँदाखेरि चाहिँ अरूले सोबी सभापतिको टिकट पाउँदाखेरि चाहिँ त्यो चाहिँ मेरिट हुन्थ्यो, योग्यता हुन्थ्यो। यहाँ चाहिँ मुस्लिमको छोरालाई टिकट दिइयो क्या। अनि त्यहाँ चाहिँ योग्यताको मापक भएन। अनि म पनि अहिले यो विषयहरूमा किन खोलेर बोल्न थालेँ भने नि, सुरुमा जेनजी आन्दोलन भइसकेपछि मलाई धेरैजनाले के भन्नुभयो, माजिद तिमी दलितको बारेमा नबोल, महिलाको बारेमा नबोल, मुस्लिमको बारेमा नबोल, आदिवासी जनजातिको बारेमा नबोल, नो कोशीको बारेमा नबोल, नो केबल कारको बारेमा नबोल, मधेस आन्दोलनको बारेमा नबोल, राष्ट्रिय मुद्दाहरूको बारेमा मात्रै बोल। अनि मिडियाहरूले चाहिँ तिमीलाई बोलाएको बोलाइ गर्छ, अनि एकपटक तिमीले गएर मिडियामा यो सब बोलिदियो भने फेरि बोलाउँदैन है, राष्ट्रिय कुराहरूमा मात्रै बोल, नेसनल इस्युजमा मात्रै बोल। अचम्म लाग्छ मलाई, जहाँ दलित छँदै छैन, जहाँ नो कोशीको आन्दोलन छँदै छैन, जहाँ मधेसको मुद्दा छँदै छैन, जहाँ थारुवानको मुद्दा छँदै छैन, त्यो राष्ट्रिय मुद्दा चाहिँ यो सबै बगैरको राष्ट्रिय मुद्दा चाहिँ हुन्छ के भनेर प्रश्नले सताइरहन्छ क्या जहिले पनि।
अब म यहाँनिर ठ्याक्कै अब म तपाईँलाई मैले ल्याउन खोजेको यहाँ थियो के, अहिले सरकार बन्दै गर्दा यो लोकप्रियताको यो अरू कुरा गर्दै गर्दा जस्तो कि फेरि मैले यो तपाईँले प्रश्न गर्दै गर्दा मेरो आग्रह वा म भित्रको अरू मान्छेले अरू चिज भन्न सक्छ, मैले यथार्थ भनेको तपाईँ एउटा मन्त्रालयमा जानु भने 500 200-400 कर्मचारी छन् भने मुस्किलले महिला 2-4 जना,
त्यही
मुस्किलले कर्णालीको मान्छे 2-4 जना होइन, मुस्किलले तपाईँको चाहिँ मुस्लिम, आदिवासी जनजाति, मधेसी, भेट्नै गाह्रो छ होइन, भेटिन्छ।
एक दुईजना मुस्लिम त भेट्नै गाह्रो हुन्छ,
500 जनामा बढीमा 10-15 जना हुन्छन् के, त्यो अघि मैले भनेको महिला, मधेसी, कर्णाली भन्नु सबै होइन।
त्यो सर्कलमा
तपाईँले सरुवाको सूची हेर्नु भने आज यति सरुवा भनेर त्यहाँ न्युजमा आउँछ नि, तपाईँले 60-70 जना सहसचिवको अथवा 40-50 जना सहसचिवको सरुवामा अघि मैले भनेको
नाम हेर्नुहोस्,
त्यो वर्ग क्षेत्र समुदायको 1-2 जना भन्दा हुँदैन के, तपाईँले डिएसपीको सरुवा अथवा एसपीको सरुवा अथवा डिआइजीको सरुवामा हेर्नु भने त्यहाँ पनि हुँदैन।
हुँदैन।
भनेको आज हामीभित्रको हामीले जुन चाहिँ एकदम सुन्दर समाज कल्पना गरिरहेछौँ नि, अब कङ्ग्रेसले एउटा भन्ला, के अरे कम्युनिस्टहरूले समाजवाद भन्ला, के भन्ला जोसुकै होइन। अहिले पनि तपाईँलाई के लाग्छ कि यो सरकारको सफलता असफलता वा यसको चाहिँ परसम्मको यात्रा चाहिँ त्यो डेलिभरी दिनु होइन, मालपोत कार्यालयबाट बिचौलिया हटाउनु मात्रै हो कि अथवा यातायात व्यवस्था कार्यालयबाट चाहिँ के अरे त्यहाँ चाहिँ त्यो लाइनलाई चाहिँ अलिकति लाइन मिलाइदिनु मात्रै हो कि, टोकन प्रणाली मात्रै लागू गरिदिनु हो कि, मुख्य चिज त्यहाँ छ कि यहाँ छ, तपाईँलाई के लाग्छ?
मेरो विचारमा यहाँ छ। मैले के भन्दा छु भने राज्य व्यवस्थामा वा सरकारी कार्यालयहरूमा मुसहर समुदायको एक्सेस किन छैन भन्ने तपाईँले खोज्नुभयो भने नि, र एउटा सानो उदाहरण हेरौँ है, अरू समुदायको विरुद्धमा पनि अपराध घट्छ नि, बाहुन समुदायको विरुद्धमा पनि अपराध हुन्छ नि, बाहुन समुदायमा पनि नहुनुपर्ने हत्याहरू बाहुनको विरुद्धमा हुन्छ, बाहुन समुदायको महिलाको विरुद्धमा पनि जबरजस्ती करणीको घटनाहरू हुन्छ। तर पुरै बाहुन समुदाय सडकमा किन आउँदैन? तर एउटा दलित समुदायको विरुद्धमा कुनै घटना भयो भने पुरै दलित समुदाय नै सडकमा किन आउनुपर्छ? यसको तपाईँले कारण खोज्नुभयो भने नि, यसको कारण यो संरचनाले बनाएको दिमागमा प्रब्लम छ क्या। एउटा दलित समुदायले जो अनुसन्धान गर्ने अधिकारी हो नि, त्यहाँ दलित समुदाय देख्दै देख्दैन, त्यहीँबाट उसको इन्सेक्युरिटी सुरु हुन्छ। एउटा दलित समुदायले मुद्दा चलाउनु पर्ने ठाउँ सरकारी वकिलमा उसको ठाउँ हेर्दै हेर्दैन कि, उसको अनुहारै हेर्दैन, उसको विचारै हेर्दैन त्यहाँ, र यसले इन्सेक्युरिटी क्रिएट हुन्छ। र यो भनिरहँदाखेरि मेरो बाहुन क्षेत्री समुदायप्रति पूर्वाग्रह होइन, किनकि नेसन बिल्डिङ बगैर यो देशको समस्याहरू समाधान हुन सक्दैन। कुनै एउटा बाहुन क्षेत्री समुदायको विरुद्धमा कुनै एउटा अपराध भएको छ भने ऊ सरकारी कार्यालयमा गयो भने आफ्नै सगोत्रीहरू पनि हेर्छ क्या। सरकारी वकिलको कार्यालयमा गयो भने थर सोद्धा सोध्दै यो त मेरो मामला हो भन्नसम्म पुग्न भ्याउनुहुन्छ क्या। र यसलाई कुन हिसाबले हेरौँ भने विदेशमा जान्छौँ नि, विदेशमा बस्नुभएको दाजुभाइहरूले ए तिमी पनि नेपाली हो भन्ने बित्तिकैबाट आत्मीयता सुरु हुन्छ क्या। र त्यो आत्मीयता मेरो पनि मान्छे यहाँ छ, नेपालको पनि मान्छे यहाँ छ भन्ने जब उसले पाउँछ नि, त्यसले फिलिङ अफ सेक्युरिटी ल्याउँछ। र यो फिलिङ अफ सेक्युरिटी नल्याइकन नि तपाईँले जतिसुकै डिजिटाइज गरिदिनुहोस्, त्यसले रिजल्ट दिन सक्दैन। जबसम्म राज्य व्यवस्थाप्रति कुनै समुदायले अनरसिप फिल नै गर्दैन भने, अनरसिप फिल गर्दैन भने उसलाई तपाईँले राज्य व्यवस्थामा समावेश गर्नै सक्नुहुन्न। डेलिभरीको आधारमा गर्न सक्नुहुन्छ, तर उसलाई राज्य व्यवस्थामा समावेश गर्न नसकेपछि उसको फ्रस्ट्रेसन जहिले पनि जस्ताको त्यस्तै रहन्छ। जस्तै अहिलेको सरकारसँग म किन एकदमै होपफुल छु भने, किन भन्दा सरकार प्रमुख उहाँले आफूलाई मधेसिया छौडा बनिरहेछ भनेर नबनाउनु भने तापनि मधेसीहरूले चाहिँ मधेसिया छौडा भनेरै भोट हालेको हो क्या, मान्नुहोस् नमान्नुहोस्। अहिले एउटा आदिवासी जनजातिको छोरा गृहमन्त्री हुनुभएको छ। उहाँले एकपटक के पनि एडमिट गर्नुभयो भने म सुधन गुरुङ भएको कारणले गर्दाखेरि मेरो नागरिकता सोधियो, यदि म सुधन ओली भएको भए मेरो नागरिकता सोधिँदैन थियो। माननीय गृहमन्त्रीज्यूको गृह मन्त्रालय पुग्नुभन्दा अगाडिको भोगाई हो यो। अनि दलित समुदायलाई राज्य व्यवस्थामा नल्याएसम्म तपाईँले दलित जनतालाई विश्वास दिलाउन सक्नुहुन्न। थारूहट आन्दोलनमा टिकापुर काण्ड हेरेर आएको मान्छेले देखा छ नि त, कसरी फरक फरक पर्पस भएको थारुवान आन्दोलन र अखण्ड सुदूरपश्चिम आन्दोलनलाई कसरी भिडाइदिँदो रहेछ। अनि मधेस आन्दोलनमा यो भएको छ, यो डकुमेन्टेड होस् नहोस्, मधेसीहरूले यताबाट आदेश चलेपछि तल्लो दर्जाका मधेसी प्रहरीहरूले गोली चलाउन इन्कार गरेको थियो र त्यसपछि उसलाई भान्सामा तानियो, त्यसपछि उसलाई मुद्दा मामिलामा तानियो र गोली चलाउनका लागि मधेसी बाहेकका मान्छेलाई पठाइएको थियो। त्यो किन हुन्छ भने तपाईँले त्यही समुदायको व्यक्तिलाई राखिदिनुहुन्छ भने नि त्यसले अट्याक गर्नुभन्दा अगाडि एकपटक सोध्छ। एउटा म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, एउटा तामाङको पीडा। काठमाडौँ आसपासकै एउटा जिल्ला हो, त्यो काठमाडौँ आसपासकै एउटा जिल्लाको तामाङलाई के आरोप लागेको हुन्छ भने उसले गाई मारेर खायो आरोप लाग्छ। उसलाई सोधिन्छ तैँले के गरे हो, उसले भन्छ गाई मार्यो अनि खायो। यही छ उसको लेखेकै यही हो, गाई मार्यो अनि खायो। अनुसन्धान गर्ने अधिकारी तामाङ छैन, उसलाई के लाग्यो, यसले गाई मारेकै हो, मारेर खायो। सरकारी वकिलकोमा गयो, सरकारी वकिललाई के पनि के लाग्यो, यसले गाई मार्यो अनि खायो। जिल्ला अदालतको न्यायाधीशलाई पनि लाग्यो यसले गाई मार्यो अनि खायो। उच्च गयो, सर्वोच्चमा गयो, सर्वोच्चले एउटा तामाङ भाषा बुझ्ने मान्छेलाई बोलायो। बोलाइसकेर उसँग संवाद गर्दाखेरि के थाहा पायो भने यसले गाई मार्यो भन्नुको मतलब गाई आफै मरेको रहेछ, गाई मरेको थियो। अनि ऊ बुद्धिस्ट फिलोसफी मान्ने भएको कारणले मरिसकेको चिज त खान पाइन्छ, आफैले मार्न पाइँदैन। आफै मरिसकेको गाईलाई चाहिँ उसले खाएको कारणले गर्दाखेरि चाहिँ 10 वर्षसम्म उसले झेल्नु पर्यो के, भाषा नबुझेको कारणले। यो भाषा बुझ्ने, भावना बुझ्ने, जस्तै एउटा कमेडी सम्बन्धी सो चल्छ, त्यसमा क्या मजाले बुझाइएको छ कि अमरेश सिंहको रोल गरेको एकजना मान्छे छ, उसले सोध्छ तपाईँले भाषा त बुझ्नुहुन्न भने भावना कसरी बुझ्नुहुन्छ? क्या भाइरल भएको थियो क्या त्यो। मैले सोध्छु क्या कहिलेकाहीँ त्यो कुरा कमसेकम एक्सेप्ट गरिदिएको भए नि, एक्सेप्ट मात्र गरिदिएको भए आधा समस्या त यत्तिकै समाधान हुन्छ।
मैले अब यहाँ तपाईँलाई जोड्न खोजेको क्या, अहिले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो राजनीतिक सल्लाहकारको नेतृत्वमा एउटा संविधान संशोधनको लागि सुझाव आयोग पनि बनाएको छ, अब त्यो एकातिर छ।
सुझाव आयोग बहस पत्र।
अर्कोतिर चाहिँ हाम्रो बहस यहाँनिर कहाँनिर छ भने बढी चाहिँ होइन पुल नबनेको हो, त्यो त जरुरी त हो फेरि होइन, सडक बनेन अथवा हामीले चाहिँ सर्भिस डेलिभरी पाएनौँ भन्नेमा हाम्रो सम्पूर्ण ध्यानै आजको यो सरकार जो बनेको छ होइन, सम्पूर्ण ध्यान त्यहाँ देखिन्छ।
हो,
अघिल्लो सरकारहरूको पालामा पनि एकदम माटोको कुरा भयो, सीमाको कुरा भयो, के भयो के भयो के भयो होइन। तर अघि तपाईँले भने जस्तो आप झरेको सजिलै भनिदिने, माटोको कुरा गरे मान्छेको कुरा गरेन होइन। यदि यो सरकारले संविधान संशोधन गर्दै गर्दा खालि त्यो आलु फल्यो कि फलेन अथवा कुन औषधि लाउने होइन त, सडक बन्यो कि बनेन, कति पहिरोले झार्यो भन्ने मात्रै चिजलाई अगाडि लग्यो भने यो समाजको रहेको हाम्रो त्यो एकदमै नदेखिने तर एकदमै गहिरो खडा होइन।
गहिरो हो
हामीले भने जस्तो तपाईँहरू जेनजीले बनाएको सरकार भन्छ होइन, तपाईँहरूले भने जस्तो बन्छ यो यतातिर
बन्छ भन्ने आशा गरेर जानुपर्छ, किन भन्दा त्यसमा केही सुरुवातहरू हेरौँ।
भनेको यो संविधान संशोधन गरिराख्दाखेरि ध्यान दिनुपर्ने कुरा के के छन् तपाईँको?
ध्यान दिनुपर्ने कुरा एउटा पहिलो कुरा कहाँबाट स्टार्ट गर्यो भने बालेन्द्र शाहसँग एउटा यस्तो अपर्च्युनिटी छ नि, उहाँले चाहनुभयो भने नि एउटा कट्टर राजतन्त्रवादीलाई उहाँले गणतन्त्रवादी बनाउन सक्नुहुन्छ उहाँको फलोवरलाई। यो क्वालिटी पोजेस गर्छन् कि आज बालेन्द्र शाहको पर्सनालिटीले। उहाँले थुप्रै सङ्घीयता विरोधीहरूलाई नि, कट्टर सङ्घीयता विरोधीहरूलाई कहाँ सङ्घीयता फाल्ने कुरा गर्ने, सङ्घीयता सुधार्नुपर्छ भन्ने समयमा ल्याइदिनु भयो क्या। त्यो क्वालिटी हो बालेन्द्र शाहको, उहाँलाई फलो गर्ने मान्छेहरूलाई। आज यही ठाउँमा नि बालेन्द्र शाहको ठाउँमा कोही अरू भइदिएको भए र अहिले जसरी राप्रपाले हामीमाथि धोका भयो भनिरहनु भएको छ भने नि अहिले ठुलो नाटक हुन्थ्यो क्या। तर बालेन्द्र शाहको पर्सनालिटीले गर्दाखेरि त्यो नाटकलाई केही समयको लागि ढकेलिदिएको छ। अहिले समाज चाहिँ बालेन्द्र शाहको हरेक कामलाई जस्टिफाई गर्नका लागि कारणसहित तयार छ। जे गर्छ बालेनले ठिक गर्छ भन्ने एउटा भिड तयार छ क्या, रेडिमेड, जे गरोस् त्यसलाई जस्टिफाई गर्नका लागि तयार छ। बालेन्द्र शाहजीले 16 कि 17 वटा मन्त्रीमण्डलभित्रमा 6 वटा महिला हटाउनु भएको छ। राम्रो कुरा हो, सुखद कुरा हो। 2 वटा मधेसी महिला हटाउनु भएको छ, एकजना वादी महिला हटाउनु भएको छ, त्यो सुखद कुरा हो। अब उहाँले जुन भन्नुभएको थियो सङ्घीयतालाई बलगर बनाउनुपर्छ, त सङ्घीयतालाई बलगर बनाइरहँदाखेरि अब कुरा आउँछ संविधान संशोधनको। तपाईँले संविधान संशोधन बनाइरहँदाखेरि यो संविधान जारी गर्नुपर्छ भन्ने मान्छेहरूलाई भन्दा पनि यो संविधान धोका हो भन्ने मान्छेहरूलाई सबभन्दा पहिला बोलाउनुपर्छ। 72 सालको के थियो नारा? पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान। तपाईँले 2072 साल असोज 3 गते दीपावली मनाइरहेको मान्छेलाई बोलाएर संविधान संशोधन गर्नुभयो भने झनै आगो बल्छ। तपाईँले यो संविधानलाई सबैले एक्सेप्ट गर्न सक्ने किसिमको बनाउन चाहनुहुन्छ भने 2072 साल असोज 3 गते जसले कालो दिवस मनाइरहेको थियो नि, त्यसलाई बोलाउनुपर्छ तपाईँले। पूर्वको राई, लिम्बू, तामाङ, शेर्पा मेनली आदिवासी जनजाति समुदाय नोकोसी आन्दोलनको लागि किन लागिरहेछन् त? त्यो कुरालाई समाधान नगरिकन, त्यो कुरालाई एड्रेस नगरिकन तपाईँ संविधान संशोधनतिर जानुभयो भने ब्लन्डर हुन्छ। अखण्ड सुदूरपश्चिम आन्दोलन र थारूहट आन्दोलन भिडिसकेपछि टिकापुर काण्ड जुन भयो र त्यसपछि जुन किसिमले थारूहरूलाई अपराधी बनाउने प्रयास गरियो, त्यो थारूहरूको समस्यालाई तपाईँले समाधान नगरिकन जानुभयो भने थारुवानको मुद्दा फेरि उठ्छ, फेरि जलिरहन्छ। कर्णालीलाई जस्तै अहिले तपाईँले कर्णालीको जुन रिप्रेजेन्टेसन हेर्नुहुन्छ भने त्यसको पछाडि एउटा ठुलो मात्रा चाहिँ के हो भने 62-63 पछिको आन्दोलनमा चाहिँ पिछडिएको क्षेत्रलाई चाहिँ एउटा वर्गको रूपमा चाहिँ रिकग्नाइज गर्नु हो। त्यसको समस्यालाई तपाईँले समाधान गरेर जानुपर्छ। अहिले पनि संविधान संशोधन भनिरहँदाखेरि प्रदेशहरूलाई अधिकार सम्पन्न नबनाइकन तपाईँले त्यहाँको लोकल जनतालाई चाहिँ शासन सत्तामा ल्याउन सक्नुहुन्न र त्यो समस्या जोडिएको छ अनुसूचीसँग। प्रदेशलाई के गरी गद्दारी गरिएको छ भने प्रदेशको एकल अधिकार चाहिँ 21 वटा एकल अधिकार, अनि सँगसँगको साझा अधिकार चाहिँ 25 वटा। प्रदेशले एउटा ऐन बनाउन पाएको हुँदैन, सर्वोच्चमा मुद्दा परेर रुकिहाल्छ। अहिले पनि हामीले चाहिँ के बिर्सिरहेका छौँ भने म नोकोसी आन्दोलनसँग किन सहमत छु भने कोसी आन्दोलन, कोसी नदीले आफैले आएर मलाई पहिचान देऊ त भनेको छैन नि। तपाईँ नदीलाई पहिचान दिनका लागि चाहिँ उदार उदार हृदय लिएर हिँडिरहनु भएको छ। तर जुन राई, लिम्बू, तामाङ, शेर्पाले त्यहाँ नो कोसी भनिरहेछन्, नाम के राख्ने त्यो त छलफलको विषय हो। के राख्ने? किराँत लिम्बुवान राख्ने कि लिम्बुवान किराँत राख्ने कि किराँत लिम्बुवान कोसी राख्ने कि, त्यो त छलफलको विषय हो। तर मध्यरातमा कर्फ्यू लगाएर प्रोसेसलाई मिचेर विराटनगरको त्यो धरान हाइवेमा लिम्बूको छोरालाई ढालेर मारेर नामाकरण गरिँदैछ र त्यो कुरा यदि हाम्रो संविधान संशोधनको डिस्कोर्सको विषय बन्दैन भने यसले अझै पनि नोकोसी आन्दोलनलाई थप चर्काएर जान्छ। तपाईँले विकासको मोडल नै भनिरहनु भएको छ भने आदिवासी जनजातिको लागि त स्पेसल फन्डामेन्टल राइटकै रूपमा दिनुपर्ने मैले देख्छु। यो केबुल कार जुन भइरहेछ नि, केबुल कार जुन बनिरहेछ मुकुमलुङमा, मुकुमलुङको जनताले चाहिँ हामीलाई चाहिँदै चाहिएन भन्ने, त्यहाँको रैथाने, त्यहाँको आदिवासीले जो वास्तवमै त्यहाँको पीडित हो वा जो वास्तवमै त्यहाँ जसलाई विकास चाहिएको छ, मानिलिउँ उदाहरणको लागि विकास नै भन्ने हो भने उसले चाहिँ चाहिएन चाहिएन भन्ने, तपाईँले काठमाडौँबाट जबरजस्ती प्रहरी चलाएर गोली चलाएर विकास बनाउन खोज्ने, लोकल जनताले ओनरसिप लिएन भने विकास तपाईँले कहिलेसम्म टिकाउनुहुन्छ?
तपाईँले यसो भनिराख्दाखेरि मलाई चाहिँ एउटा चिजको सम्झना आयो क्या। हाम्रो यसअघिका दलका नेताहरूको एउटा दाबी थियो कि विभिन्न नेताले दाबी गर्यो कि, त्यो दाबी कस्तो थियो भन्दाखेरि त्यसलाई अहिले तपाईँ र म त्यो यसमा चाहिँ बहस नगरौँ कि पृथ्वीनारायण शाह के हो के होइन, के गरे के त्यसमा नचलौँ। तर के भन्थ्यो भने हाम्रो यसअघिका नेताहरूले भूगोलको एकीकरण पृथ्वीनारायण शाहले गर्यो अनि भावनाको एकीकरण म गर्छु भन्ने नेताहरू थुप्रै थिए।
अच्छा।
अर्थात् नेपाल के अरे चाहिँ एकीकरण म गर्यो, पृथ्वीनारायण शाहले गर्यो, यसको विकासको हिसाबले म गर्छु भन्नेहरू थियो।
हो
अघि तपाईँले भनिराख्दा चाहिँ तपाईँले जुन भन्नुभयो नि धेरै कट्टर राजतन्त्रवादीहरूलाई पनि गणतन्त्रवादी, होइन, सङ्घीयता विरोधीहरूलाई पनि सङ्घीयताको पक्षधर बनाउने सामर्थ्य बालेनले राख्छ,
छ, राख्नुहुन्छ,
होइन, हाम्रो प्रधानमन्त्रीले यो राख्नुहुन्छ। यदि सही हिसाबले काम गर्ने हो भने
हो त
भावना र विकास दुवैलाई जोड्ने त्यो सामर्थ्य अथवा त्यो समूह उसँग छ, उसले चाहनु पर्यो होइन त?
उसले चाहनु पर्यो। बालेन्द्र शाहजी चाहिँ मैले
भावना र समृद्धि दुवै हिसाबले चाहिँ युनाइट गर्ने क्षमता राख्छ,
राख्नुहुन्छ। तर त्यसको लागि चाहिँ के गर्नु
अवसर छ। अब यो यसलाई प्रयोग गर्छ गर्दैन भन्ने चाहिँ अर्को कुरा हो।
होइन, गर्नुपर्छ, गर्नुपर्छ। किन भन्दा अब पनि गरिएन भने कहिले क्या? जस्तै म भन्ने गर्छु क्या, म किन पनि यसमा अलि उदार मनले हेर्नुपर्छ, किन पनि बालेनजीलाई विश्वास गरेर जानुपर्छ अहिले तत्काललाई भनिरहेको छु भने, नेपाली जनता त ज्ञानेन्द्र शाहमाथि विश्वास भएन ल प्रचण्डमाथि विश्वास गरे रे, प्रचण्डमाथि विश्वास भएन ओलीमाथि विश्वास गरे रे, ओलीमाथि विश्वास भएन बालेन्द्र शाहमाथि विश्वास गरे रे। यहाँ पनि विश्वास टुट्यो भने जाने कहाँ त? र त्यसपछिको फ्रस्ट्रेसनलाई, त्यसपछिको आक्रोशलाई रोक्न सक्ने क्षमता छ हामीसँग? सायद त्यो क्षमता हामीसँग छैन। पूर्वमा नोकोसी आन्दोलन आजदेखि चलिरहेको छैन, धेरै लामो समयदेखि चलिरहेछ। तपाईँ त्यो सुनसरी बोर्डरनिर पुग्नुहोस्, माथि जाने बोर्डरनिर पुग्नुहोस्, त्यहाँदेखि तपाईँले देख्न थाल्नुहुन्छ किराँत प्रदेशमा स्वागत छ, किराँत लिम्बुवान प्रदेशमा स्वागत छ। त्यो भन्नुको मतलब के हो? जनताले ओनरसिप लिएकै छैन क्या। अब मलाई तपाईँले भन्नुहुन्छ भने म त मधेसी मुस्लिम, मलाई त खासै सरोकार त नहुनुपर्ने हो नि त, यो त अरूको आन्दोलन हो, म किन गर्नु? तर मेरो समुदायको, मेरो प्रदेशको एउटा ठुलो हिस्सा चाहिँ असन्तुष्टको असन्तुष्ट नै रहिरहन्छ, असन्तुष्टको असन्तुष्ट नै रहिरहन्छ। कहिले चाहिँ कहीँ चाहिँ के भनिन्छ भने नि, छिमेकी एक दिन भोको रह्यो भने चाहिँ ठिकै छ, तर छिमेकी लामो समयसम्म भोको रह्यो भने तिम्रो घरको चामल सुरक्षित रहन सक्दैन है। इन्डियन एउटा कवि छ, कवि हुनुहुन्छ, उहाँ बितिसक्नुभयो, राहत इन्दोरी। उहाँले के लेख्नुहुन्थ्यो भने, लगेगी आग तो घर आएंगी कई जद में। यदि एउटा घरमा आगो लागेको छ भने त्यो घरसँग जोडिएको अरू छिमेकीको घरमा पनि आगो लाग्छ। यहाँ पे सिर्फ हमारा मकान थोडी है। भन्नुको मतलब मेरो घर जलिरहेछ भने छिमेकीको घरमा पनि आगो लाग्न सक्छ, यहाँ मेरो घर मात्रै थोडी हो। यो किसिमले र एउटा समुदायले मैले कम्प्लिटली छोडे पछाडि र म अगाडि बढेको बढेछु भने कुनै न कुनै दिन त त्यो समुदायले त आफू पछाडि परेको फिल गर्छन् नि त। र जति बेला त्यो समुदायले रियलाइज गर्छ कि मेरो पछौटेपनको कारण चाहिँ मेरो असक्षमता मात्र नभएर अरू समुदायको चाहिँ चालाकीपन रहेछ भन्ने कुरा उसले जति बेला थाहा पाउँछ भने विद्रोह त स्वाभाविक हो। एउटा तपाईँ पश्चिमतिरको माओवादी आधार इलाकातिर हेर्नुहुन्छ भने त्यति बेलाको खस मगर समुदायहरूले हतियार उठाउनुको कारण के थियो त? र अहिले पनि तपाईँले भन्नुहुन्छ भने रासोपाले खास गरी माओवादी आधार इलाका किन तोड्न सकेन? किन तोड्न सकेन भने त्यो समुदायले त अझै पनि तपाईँमाथि विश्वास गर्न सकेकै छैन नि, अझै पनि अविश्वास छ। किन अविश्वास छ भने यो भनिरहँदाखेरि फेरि आलोचना गरेको भनिहाल्छन् क्या साथीहरूले, विरोध गरेको, विरोध गरे होइन, होइन, जे कुरा छुटिहालेको छ त्यो कुरालाई समावेश गर्दै जानुपर्छ।
अब नभन्लान्
जस्तै कर्णालीको पर्याप्त मान्छेहरू समानुपातिकमा थिएनन् नि त, सुदूरपश्चिमको सुरुवाती लिस्टमा जम्मा 2 जना मात्रै थिए। राई लिम्बूलाई त तपाईँले सिलामसाकमा लाएर माफी माग्नु भएको छ कि मैले तपाईँलाई लिएर आउन सकेको छैन भनेर, त्यसलाई त जोड्दै लानु पर्यो नि त अब। र त्यो क्यापेसिटी अहिले म तपाईँलाई एउटा सानो सानो फेरि अनुरोध गर्छु। अहिले जुन राज्यले दलित समुदायसँग माफी माग्ने कुरा गरिएको छ नि, इमेजिन गर्नु त, रवि लामिछाने र बालेन शाह बाहेकका मान्छेले यो कुरा भनेछ भने सोसाइटीको रियाक्सन यही हुन्थ्यो? हुँदैन थियो। म ग्यारेन्टीको साथ भन्छु। अहिले केपी ओली, प्रचण्ड, देउवा मध्ये कोहीले गरे भए यो समाज भाड्नेहरू भन्ने रियाक्सन आउँथ्यो। तर बालेन्द्र शाहले यो
तपाईँको एउटा कुरादेखि चाहिँ म एकदमै कन्भिन्स भएँ, जस्तो कि हाम्रो यो समाजको जो आजको यसको आयाम होइन, आजको यो समस्याको चाहिँ आयाम छ होइन, यो पुल बनाएर मात्रै, भ्यू टावर बनाएर मात्रै वा तपाईँको मालपोतमा चाहिँ लाइन टोकन लाएर मात्रै हुने हाम्रो यो चाहिँ फ्रस्ट्रेसन होइन,
सहजीकरण गरेर मात्रै होइन, अर्कै हो यो।
होइन। समाजको आजको फ्रस्ट्रेसन, आजको समस्या होइन, तपाईँ हुनुको दुःख, म हुनुको दुःख वा अरू कोही हुनुको दुःख, कर्णालीको दुःख छ। यो सारा दुःखहरूको सम्बोधन गर्न सक्ने होइन, अथवा यसलाई ब्रिजिङ गर्ने सामर्थ्य र अवसर चाहिँ
ब्रिजिङ गर्ने बालेन शाहसँग छ।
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 यो निकै ठुलो अवसर पनि हो।
हो त।
यो पुस्ताले पनि उसको एउटा पुस्ताले पनि उसको अनुहारमा आफ्नो भविष्य देखेको छ,
देखेको छ, हो,
मधेसले पनि देखेको छ,
देखेको छ।
र चाहिँ एउटा मध्यम वर्ग सबैले देखेको छ। सम्बन्ध कस्तो छ तपाईँको?
मेरो त परिचय नै छैन, सम्बन्ध कहाँबाट हुनु?
यो कुरा बुझाउन कोही न कोही त लाग्नु पर्यो नि त।
होइन, हाम्रो साथीहरू लाग्नु भएको छ। मेरो एउटा समस्या, मेरो एउटा दुःख छ क्या, एउटा युनिक दुःख छ। मेरो रासोपा नेता र सांसदहरूसँग धेरै राम्रो सम्बन्ध छ, तर रासोपा कार्यकर्ताहरूले चाहिँ मलाई, कार्यकर्ता पनि होइन, रासोपा समर्थकहरूले चाहिँ फेरि मलाई दुश्मन जसरी हेर्नुहुन्छ क्या। अब यो कुरालाई चाहिँ ब्रिज कसले गर्दैला भन्ने कुरा चाहिँ छ के। हामी त जहिले पनि रेडी छौँ त। जस्तै हाम्रै साथीहरू जानुभएको छ, पुरुषोत्तम यादवज्यूले ज्यू जानुभएको छ, हामीसँगै 10 बुँदे सम्झौतामा चाहिँ कलम चलाउने मनिष खनालज्यू जानुभएको छ, अनि हामीसँगै लड्नुहुने अप्सना बानुजी जानुभएको छ, अनि हामी सबैलाई चाहिँ भाइहरू भनेर हिजो हिँड्नुहुने दाई सुदन दाई अहिले गृहमन्त्री हुनुहुन्छ। अनि तपाईँले यदि एउटा कुरा नोटिस गर्नुभएको छ भने सुदनजीभित्र चाहिँ थुप्रै चेन्ज आएको छ क्या। तपाईँले यदि यो 6 महिनाको भित्रमा हेर्नुहुन्छ भने, अनि एउटा क्वालिटी चाहिँ मलाई के मनपर्छ भने उहाँको, उहाँ एडप्टिभ हुनुहुन्छ क्या। यो गल्ती भयो, यसलाई यसरी सच्याउन सकिन्छ भनेर उसलाई सही तरिकाले भनियो भने उहाँले ठ्याक्कै त्यो कुरालाई क्याच गरेर त्यसलाई रिपिट गर्नबाट जोगिनुहुन्छ क्या। त्यो एउटा राम्रो क्यारेक्टर हो। र यसरी नै अब चाहिँ खास गरी हामीले चाहिँ एउटा काम के गर्नुपर्ने छ नि, संसदलाई विचार विमर्शको थलो बनाउनु पर्ने छ। र यो जुन संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्ने कुरा छ, यो बहसपत्र मात्रै तयार गरेको, यो अन्तिम होइन। र नर्मल्ली यस्तो कोअर्डिनेसन चाहिँ पोलिटिकल हेडहरूले नै गर्ने हो। त्यो पुरै कालाकोटीहरू गएर मै हिरो हो भनेर हिरो पल्टिनु पर्ने जरुरत पनि छैन। समाजलाई चाहिँ समाजका विभिन्न धारा,
तर यहाँ एउटा अब एक हप्ता जति संसदको बहस पनि सुनियो क्या, तर त्यो संसदमा के
ठिक छ,
हावाहुरीले घर उडाएको होइन, खानेपानी नपुगेको, सडक नबनेको, डिस्कोर्स त्यो बढी हुन्छ। अघि तपाईँले जुन भन्नुभयो नि त्यो त एकदमै एकदमै हुँदैन अथवा हुँदै हुँदैन।
हो,
तर समाजमा गहिरो गरी त्यो सङ्कट अथवा त्यो समस्या त त्यो छ,
छ त।
त्यो हुन किन सकेन भन्ने लाग्छ तपाईँलाई?
यसो हो, हामीमध्ये थुप्रै साथीहरू चाहिँ नयाँ पनि छौँ क्या, त्यो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ। अनि हाम्रो जेनेरेसनको एउटा दुःख के छ भने, मेरो दुःख, पर्सनल दुःख, मैले चाहिँ विश्लेषकहरूको त्यो इन्टरभ्यू र पोडकास्ट सुनेर मैले आफ्नो राय बनाएको छु क्या। मैले समाजमा ठ्याक्कै गएर बुझेर आफ्नो रायहरूलाई चाहिँ फर्मेसन गर्ने काम गरेको छैन। अनि अहिलेको संसद चाहिँ के छ भने काठमाडौँको मजाको सेवा सुविधा उपभोग गरिसकेकाहरूको चाहिँ बाहुल्यता छ त्यहाँ। अब यो भन्दाखेरि विवादित होला, हुन्छ नै, तर समानुपातिकमा मोस्ट अफ the त्यस्ता मान्छेहरू परेका छन् जो मान्छे पहिले नै काठमाडौँ आएर अस्थायी रूपमा बसिसकेका थिए कि मोस्ट अफ the मान्छे। अब त्यो केलाउनु पर्यो, हेर्नु पर्यो। अनि त्यो भइसकेपछि मैले यसलाई कहाँबाट जोड्न खोजेँ भने 5 वर्ष अगाडि म काठमाडौँ आएँ, मलाई 10 वर्ष अगाडि उर्दूमा लेख्न आउँथ्यो क्या, उर्दूमा मलाई लेख्न आउँथ्यो, मैले त्यो उर्दू लेख्न बिर्सिसकेँ क्या, अहिले बिर्सिसकेको रहेछु। मैले अस्ति लेख्न खोज्दाखेरि सकिँदो रहेनछ। मलाई मैथिली भाषामा थुप्रै जडीबुटीहरूको नाम थाहा थियो क्या, अनि अस्ति घर जाँदाखेरि रुगा लागेको थियो, म तेरो लागि यो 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 लगाइदिन्छु भनेर भन्नुभयो, ला भयो क्या। अनि हाम्रोतिर एउटा झार हुन्छ क्या, केही कुरा काटेको छ भने त्यो काटेको ठाउँमा चाहिँ एउटा झारलाई चाहिँ रगडेर त्यसको रस तपाईँले लाउनु भयो भने इमिडिएटली रगत बग्नबाट बन्द हुन्छ। त्यो झारको नाम मैले बिर्सेछु। अनि यो भएको छ। त्यो भन्नुको मतलब के हो भने जुन हाम्रो क्षेत्रीय प्रतिनिधिको जुन एउटा कन्सेप्ट थियो नि कि एउटा देशलाई एउटा व्यक्तिले रिप्रेजेन्ट गर्न सक्दैन, त्यसैको लागि त 165 वटा क्षेत्र बनाइयो नि कि 165 वटा मान्छेले आफ्नो आफ्नो क्षेत्रको पीडा, दुःख र समस्या सुनाएर नीतिगत समाधान निकाल्छ भन्नका लागि 165 वटा क्षेत्र बनाएको, नभए बनाउनु पर्ने जरुरत थिएन। 110 वटा समानुपातिक किन ल्यायो भने यो 110 वटा भित्र ल्याउँदाखेरि पनि केही वर्ग समुदाय छुट्छ, जो प्रत्यक्षबाट आएन त्यसलाई समानुपातिकबाट ल्याउनुपर्छ, शासन सत्तामा जोड्नुपर्छ, त्यसको लागि आएको। र अहिले जुन उपसभामुखज्यू गइरहनु भएको छ ठाकुर समुदायबाट, म श्रम संस्कृति पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन शाहजीलाई, रवि लामिछानेज्यूलाई र समर्थन गर्नुभएको नेपाली काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ यसमा। ठाकुर समुदाय आफू दलित समुदायभित्र नभए पनि त्यो पिछडिएको समुदाय हो, पिछडिएको समुदाय हो। 2049 सालदेखि राज्यको अफिसियल रेकर्डमा चाहिँ त्यसलाई दलित मान्दैन क्या, अफिसियल रेकर्डमा। अनि त्यो समुदायको दुःख चाहिँ के छ भने त्यो समुदायसँग एउटै कामको एक्सपेक्टेसन गरिन्छ, कपाल काट्ने, हजाम भनिन्छ, नाई भनिन्छ। अब उहाँलाई उपसभामुख बनाइसकेपछि कर्मचारीहरूले त उपसभामुखले कसरी गर्ने भन्ने कुरा त सिकाइहाल्नुहुन्छ नि, त्यो धेरै पर्दैन क्या, 1-2 महिनामा सिक्छ मान्छेले। तर उहाँले सिकेको र उहाँलाई टिभीमा देखेकै कारणले नि म ग्यारेन्टीको दावाको साथमा भन्दछु, कम्तीमा पनि 100 जना ठाकुर महिलाहरूले अर्को निर्वाचन लड्ने हिम्मत ल्याउँछन् क्या।
अझ यस्तो पनि होइन, रुबी कुमारी ठाकुरको ठाउँमा कुनै एकजना सम्भ्रान्त होइन, अनि पिएचडी गरेकै भए पनि कर्मचारीले सिकाउने त त्यही हो, नियम त त्यही हो, कानुन त त्यही हो।
हो, त्यही हो, त्यही हो, त्यही हो।
अनि कतिपय महिलाहरूलाई नलागेको चाहिँ अब गफै त हो, हाम्रो पोडकास्ट गफै हो,
गफै।
जस्तो कि कस्तो जान्दै नजान्नेलाई लगेको भनेर चाहिँ त्यो हेरेको दृष्टिले त्यो टिप्पणी गरेको पनि देखिरहेको छ कि।
हो, यो लोकतन्त्र र गणतन्त्र यसकै लागि ल्याएको हो खासमा। आज हाम्रो देशमा गणतन्त्रको लागि एक्सेप्टेबिलिटी कम किन छ थाहा छ? हामीले एउटा ठकुरी पुरुषलाई हटाएर बाहुन पुरुषलाई ल्याएर बसाइदियौँ कि जनताले चेन्ज देख्नै पाएनन् नि त। जो सबैभन्दा पिँधमा रहेको समुदाय हो ऊ शासन सत्तासम्म पुग्न सक्दैन। लोकतन्त्र भनेको सिम्बोलिक रिप्रेजेन्टेसनबाट त्यो पुरैको पुरै समुदायलाई चाहिँ इम्पावर गर्ने एउटा पद्धति हो। एउटा अनुहार देखाएर तपाईँले 1000 जनालाई इम्पावर गर्न सक्नुहुन्छ। लोकतन्त्रको पावर यो हुन्छ। अहिले जुन भनिँदैछ नि कि नेपाली बोल्न जान्दैन, हो, नेपाली बोल्न नजान्नेलाई ल्याएर नेपाली बोल्नेहरूलाई माननीय सदस्य तपाईँ बोल्नुहोस्, माननीय सदस्य समय सकियो, माननीय सदस्य यति मिनट भन्ने बनेको देख्न चाहने ग्रुपहरूलाई सेटिस्फ्याक्सन दिनको लागि समानुपातिक समावेशिता हो। अब यो भइसकेपछि के हुन्छ थाहा छ? ठाकुर समुदायले राज्यमा आफ्नो अनरसिप फिल गर्छ क्या। एउटा व्यक्ति मात्र हो, तर त्यो एउटा व्यक्तिले ठाकुर समुदायलाई राज्यसँग कनेक्टेड फिल गराउँछ, आफ्नो मान्छ।
आफ्नो मान्छ, एउटा यस्तो पनि तपाईँको कस्तो छ भने यहाँ चाहिँ हाम्रो दिमागमा, हाम्रो दिमागहरूमा चाहिँ के सेट थियो भन्दाखेरि गृहमन्त्री भनेको वामदेव गौतम वा कृष्णप्रसाद सिटौला वा भीम रावल, अग्लो आदेश दिने भनेको त्यो एउटा अलरेडी सेटअप छ। गृहमन्त्री भनेको को भन्ने कस्तो हुन्छ हाम्रो सेट थियो होइन।
हो
अर्थमन्त्री भन्ने कस्तो हुन्छ, डाक्टर रामशरण महत जस्तो,
हो, ठ्याक्कै त्यस्तै त्यस्तै हो
त्यस्तै त्यस्तै होइन। अनि पछि अलिअलि बिम्ब चेन्ज भयो, जस्तो कि त्यो वर्षामान पुन जस्तो पनि अर्थमन्त्री हुन्छ होइन।
हुनसक्छ
अनि हिरो भनेको राजेश हमाल जस्तो, यद्यपि उहाँप्रतिको सम्मान हाम्रो छँदैछ, महानायक हुनुहुन्छ, तर हिरो चाहिँ त्यो फुच्चे डल्ले के अरे हाम्रो चाहिँ के अरे निश्चल बस्ने जस्तो अथवा सौगात मल्ल जस्तो वा दयाहाङ राई जस्तो पनि हिरो हुन्छ
छ, दयाहाङ जस्तो सौगात मल्ल भन्ने थिएन
थिएन नि त। त्यो चाहिँ अहिले कलामा इस्टाब्लिस भयो होइन त।
त्यो इस्टाब्लिस गरिसकेपछि बल्ल एक्सेप्टेबिलिटी हुने हो। तपाईँले ठाकुर समुदायलाई नल्याएसम्म नि, ए बाबा तपाईँले मेरिट जाँच्ने ठाउँमा पुर्याउनु नै भएको छैन भने त्योमा मेरिट छैन भन्ने डिटरमाइन तपाईँले गर्नुहुन्छ कसरी? यो मेरिटको बहस यस्तो यस्तो इन्ट्रेस्टिङ छ नि हाम्रो देशमा। उसले नेपाली बोल्न जान्दैन, ए बाबा नेपाली बोल्न नजान्ने मान्छेहरूलाई इम्पावर फिल गराएर नेपाली पढ्नलाई रुचि दिलाउने, ए यो ठाकुर भयो, यसलाई नेपाली बोल्न अलिक समस्या आउँदो रहेछ, मैले चाहिँ थप नेपालीमा मिहिनेत गर्नुपर्छ है भन्ने फिल गराउनका लागि एकजना नेपाली नजान्ने मान्छेलाई ल्याएर राख्ने हो।
म तपाईँलाई अब हामी यो कुराकानीको अन्तिममा छौँ, एउटा अनुभव सुनाउँछु। हिजो मैले हाम्रो माननीयज्यू, माननीय उपसभामुखज्यूलाई यहाँ चाहिँ मैले लिएर इन्टरभ्यू गरेको थिएँ होइन।
सभामुखज्यू
यो मेरो अफिस जहाँ छ यो तल म केस काट्छु।
अच्छा,
एकदम मेरो मिल्ने दाई हुनुहुन्छ। जहिले म यो अफिस हेर्दाखेरि उहाँलाई हेलो दाई भन्छु, हाँस्नुहुन्छ। हामी चाहिँ अभिवादन साटासाट गरेर म छिर्छु। अनि उहाँले चाहिँ, उहाँ पनि ठाकुर, हिजो तपाईँको मैले के अरे हाम्रो रुबी नानी बहिनीसँग तपाईँले लिएको इन्टरभ्यू हेरेँ भन्नुभयो, अनि एकदम खुसी हुनुहुन्थ्यो।
रुबी
तर उहाँलाई थाहा रहेनछ कि यो उपसभामुख भनेको के हो भन्ने।
अच्छा, हो,
होइन। अनि यो उपसभामुखले के के गर्न सक्छ मलाई बताइदिनु न भनेर उहाँले एकदमै मलाई रिक्वेस्ट गर्नुभयो क्या।
के के गर्न सक्छ
अनि मैले चाहिँ उहाँलाई भने उपसभामुख भनेको यो हो, संविधानमा यो छ, यो छ व्यवस्था, यो छ, यो छ भनेको उहाँ जस्तो सबैले खोज्ने त भने त होइन,
खोज्छ नि त,
नत्र त उपसभामुख के हो भन्ने त हाम्रो मान्य रुबी कुमारीको आमालाई थाहा थिएन त, थाहा थिएन क्या, बुवालाई पनि थाहा थिएन, भाइहरूलाई थाहा थिएन।
थाहा थिएन,
उहाँको चाहिँ तपाईँको 90% समुदायलाई थाहा थिएन कि, अब थाहा पाउने भने त
थाहा छैन। त्यही अनरसिप भनौँ क्या, पिपलको अनरसिप राज्य व्यवस्थाप्रति मेरो हो भन्ने फिलिङ नि मेरो मान्छेलाई देखेपछि आउँछ क्या।
धेरै ठाकुरहरूलाई त्यो प्रतिनिधि सभा चाहिँ मेरो हो भन्ने लाग्छ कि अब?
हो लाग्छ, अब लाग्छ, सुन्छन् के के भइरहेछ प्रतिनिधि सभामा। त्यो हो डेमोक्रेसीको, त्यो भनेकै मेरो अनुहार त्यहाँ भन्ने हो क्या। त्यो कुरा त हामीले बुझाउन सकेनौँ अहिलेसम्म। म यो सरकारसँग चाहिँ अन्तिममा एउटा अनुरोध के गर्छु भने, यो मुस्लिम पुरुषहरूले यति प्रायोरिटी पाए आजसम्म, मुस्लिम महिला आजसम्म मन्त्री हुन पाएको छैन। एकपटक कुनै एउटा मुस्लिम महिलालाई कुनै एउटा मन्त्री बनाएर तपाईँले एउटा मुस्लिम महिलालाई मन्त्री बनाउनु भयो भने त्यसलाई देखेको कारणले गर्दाखेरि कम्तीमा पनि, म जिम्मेवारीको साथमा भन्छु, कम्तीमा पनि 1 लाख फ्युचरका मुस्लिम महिलाहरूले मेहनत गरेर पढेर, ए आजकल पढ्नेहरू मात्र राजनीति गर्न सक्छन्, त्यो राजनीति गरेर त्यहाँसम्म पुग्यो, म पनि पुग्छु भन्ने फिलिङ भित्र आउँछ।
यसमा अब कहाँनिर टुङ्ग्यो भने नि, म तपाईँलाई आफ्नो अनुभव सुनाउँछु। हाम्रो आदिवासी जनजाति समुदायमा क्या पहिले, अहिले त कम छ, हरेक युवाको सपना लाउरे बन्ने हुन्थ्यो होइन। हरेक युवतीहरूको सङ्ख्या लाउरेनी बन्ने, अर्थात् लाउरेसँग चाहिँ बिहे गर्ने हुन्थ्यो।
होइन? भनेको त्यो लाउरेको त्यो आयतन अथवा त्यसको चिज के के हो भन्ने चाहिँ उनीहरूले बुझेको थियो नि त, होइन? तर शाखा अधिकृत वा करसाब जरसाब अथवा डिएसपीसँगको सपना चाहिँ त्यो बनेन बनेन, अहिले बन्यो नि त।
यस, हो,
किन पछि थाहा पायो क्या,
पायो, थाहा पायो,
होइन? ठाकुरले मैले यो भने जस्तै ठाकुरले पनि थाहा पाउँछ।
थाहा पाउँछ।
अब यो थाहा दिने यात्रामा तपाईँ अब अहिले माननीय के अरे मन्त्री माननीय हुनु भएन, तपाईँ यसै गरी लाग्नुहोस् भन्ने शुभकामना सहित हामी
हस्, धन्यवाद। तर म लास्टमा एउटा कुरा भन्छु, अझै मलाई सोध्नु भएको छ नि, एउटा मुस्लिम युवाको सपना के हुन्छ? म यस्तो मलाई कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेटिङ नै लाग्छ क्या। एउटा मैले देखेको हो सर, मैसँग पढ्ने साथीहरू नि, मुस्लिम साथीहरूले करिब करिब 30-35 जना मसँग पढ्नुहुन्थ्यो, एकजनाले पनि ब्याचलरसम्म कन्टिन्यू गरेन क्या। र गरिदो के रहेछ भने 16-17 वर्ष पुग्ने बित्तिकै अब मुस्लिम समुदायको मद्रसामा एउटा प्रब्लम छ, कुटपिट गरेर पढाइन्छ क्या। अनि राज्यको ध्यान त त्यहाँ छैन, राज्यको ध्यान बरु के हुन्छ, मद्रसा बन्द गरौँ, तर मद्रसालाई कसरी मूलधारको शिक्षासँग जोडौँ भन्ने राज्यको प्रायोरिटीभित्र पर्दैन। तर मुस्लिम समुदाय त इभेन्चुअली जान्छ मद्रसामै। तपाईँले मद्रसालाई रिकगनाइज गर्नुहोस् नगर्नुहोस्, त्यो मान्छेको जनजातीय शिक्षण पद्धति हो मुस्लिम समुदायको, त्यहाँ जान्छ जान्छ। त्यसलाई के गर्न सक्थ्यो भने मूलधारको शिक्षासँग जोड्न सक्थ्यो, सकिएन। गरिदो के रहेछ भने 13-14 वर्ष उमेर पुग्ने बित्तिकै कि त सिलाइ कटाइमा जान्छ, कि त ग्यारेजमा जान्छ, कि त अन्य कुनै काम गर्नतिर तर्फ जान्छ। र उसको 18 वर्ष पुग्न लाग्दैखेरि नागरिकतामा 2 वर्ष उमेर थपेर बनाइन्छ। अहिले त हुन डिजिटलले त्यो सम्भव छैन, 2-3 वर्ष अगाडिको कुरा गरिरहेको छु। अहिले पनि 18 वर्ष उमेर पुग्ने बित्तिकै कति बेला भिसा लाग्छ र कति बेला मलेसिया, दुबई, कतार जाउँ भन्ने हतारो हुन्छ। र मुस्लिम एउटा महिलाको, मेरो उमेरको महिलाको एउटा पीडा के हुन्छ भने 16-17 वर्ष पुग्ने बित्तिकै, 18 वर्ष पुग्ने बित्तिकै 20 वर्ष पनि वेट गरिँदैछ। म रियालिटी भनिरहेको छु मेरो समुदायको। केटा हो भने 18 वर्ष पुग्ने बित्तिकै कसरी भिजा लाग्छ भन्ने, अनि केटी हो भने कति बेला बिहे गरेर जान्छ भन्ने। र यसको एउटा समस्या के हो भने मेरो समुदायको जनजातीय शिक्षण पद्धति जुन छ त्यसलाई राज्यको मूलधार शिक्षासँग जोडिएकै छैन, त्यसलाई रिकगनाइज नै गरिँदैन।
तपाईँको म अर्को तपाईँको दुःख भनिदिन्छु नि, म अर्को भनिदिउँ जो तपाईँले भन्नुहुन्न, तपाईँहरूले यसले व्यक्त गर्नुहुन्न, तर म थाहा पाउँछु।
भन्दैन।
तपाईँहरूलाई चाहिँ त्यो भनेको राज्यले अथवा अरूले पनि अलिकति प्रगति गर्नुभयो भने राडारमा राख्छ क्या, तपाईँको सर्भिलेन्स गर्छ के तपाईँहरूमाथि। त्यो भनेको अझ अझ यसलाई म तपाईँलाई के भन्छु भने नोम चम्स्की एउटा चाहिँ हाम्रो दार्शनिक हुनुहुन्छ होइन, उहाँले विभिन्न विषयमा चाहिँ यो चाहिँ संसारकै के अरे एकदमै टप 10 दार्शनिक मध्ये हो।
ओके।
भाषाको सन्दर्भमा, मिडियाको सन्दर्भमा, विभिन्न क्षेत्रमा उहाँको किताबहरू पढिन्छ, जस्तो मिडिया हामीले पढ्छौँ। म ठ्याक्कै अघि तपाईँले भनिराख्दा मलाई त्यो सम्झना आयो कि नोम चम्स्कीले खास गरी मान्छेहरूको फ्रेमिङ कसरी गर्छ, दिमागको फ्रेमिङ गर्ने भन्ने विषयमा चाहिँ जति बेला अमेरिकाले इराकमाथि आक्रमण गर्दै थियो होइन, यद्यपि त्यो मैले त्यसलाई जोड्न खोजेको त्यो आक्रमण चाहिँ जायज थिएन भने त पछि बेलायतको चाहिँ त्यो पार्लियामेन्टले पनि प्रतिवेदनले भन्छ।
भन्छ।
जति बेला चाहिँ त्यो अमेरिकाले इराकमाथि आक्रमण गर्दै थियो त्यो बेला नोम चम्स्कीले लेखेको थियो, अब अमेरिकाले इराकमाथि आक्रमण गर्छ, सयौँ अस्पतालहरूमा होइन बिरामीहरूलाई बम खसाइनेछ, बिरामी थियो, जन्मिने गरेको बच्चाहरूलाई मारिनेछ, गर्भवती आमाहरूलाई सङ्गिनले घोपेर मारिनेछन्, अर्थात् त्यहाँ चाहिँ मान्छेको नरसंहार हुनेछ। तर ती इराकीको सम्झना र सम्मानमा यो संसारभरिको मान्छेहरूले कसैले पनि आँसु बगाउने छैनन्। किन भन्दाखेरि हाम्रो कर्पोरेट मिडियाहरूले अथवा हाम्रो संरचनाहरूले यस्तो माइन्ड फ्रेमिङ गरिसकेको हुनेछ कि इराकीहरू मान्छे होइनन्, टेरोरिस्ट हुन्, आतङ्ककारी हुन्, तर एउटा गोरा मऱ्यो भने अर्थात् एउटा अमेरिकन मऱ्यो भने चाहिँ संसार रुवाइदिन्छ अरे कि।
टेरोरिस्ट हुन्, आतङ्ककारी हुन्।
त्यहाँ चाहिँ मानवाधिकार एक हिसाबले मानवतामाथिको प्रश्न उठाइदिन्छ भनेको। अनि जसरी त्यो नोम चम्स्कीले त्यहाँको हिसाबले उसले थ्योराइज गर्यो, हामी कहाँ पनि त्यो चाहिँ छ।
छ। 10 वर्षदेखि मिडियामा त्यो चलिरहेछ निरन्तर र नेपाल सरकारले त्यसलाई रेगुलेट गर्नका लागि कुनै पहल लिँदैन। 10 वर्षदेखि।
अब सकौँ।
सकौँ।
तपाईँसँग चाहिँ अर्कोचोटि पनि गरौँ जस्तो लाग्यो। 25 वर्षको हुनुहुन्छ, जेनजी हुनुहुन्छ, तपाईँको त एकदम लामो छ नि त जिन्दगी, होइन?
अब रह्यो भने लामै छ।
धेरैचोटि कुरा गर्ने सहित आजलाई चाहिँ समय दिनुभयो, धन्यवाद।
स्योर। हस्, हजुरको दर्शकहरूलाई पनि सेवाहरू, नमस्कार।